रविलाई घुँडा टेकाउन खोजेकै हुन्। 100मा 100% क्लिन चिट लिएर आउँछन्। 84सम्म राखुन् के यिनीहरूले। जेलभित्र बसेको रेशम चौधरीलाई जिताएर पठाएनन् जनताले। आज उनीमाथि गरेको बर्बर आतङ्क र उनीमाथि गरेको अत्याचार त सारा नेपाली जनताले हेरेको छ। नैतिकता र त्यो इमान्दारिता छ गगन थापा भन्ने व्यक्तिसँग भने उसले छातीमा हात राखेर सोच्नुपर्छ कि पर्दैन? कि त अब जेलमा गएर थुनिनु पर्यो। तीन पुस्ते राखेर ल्याप्चे हानेर लोन लिएको प्रमाण मसँग छ, म देखाइदिउँ देखाइदिउँ भनेर कुर्लिने गगन थापा। ए गगन, तिम्रो कारणले आज कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए। सहकारी पीडित बिचरा अनमोलमा परेर रोइरहेका छन् अहिले। लाज हुँदैन सरकारलाई। आज सहकारी पीडितहरू स्वयं जेलमा गएर हात जोडेर रविसँग रोइरहेका छन्। उनलाई यो सरकारले जेलको कटघरीमा थुनेर राखेको छ। जनताको यो सरकारप्रति विश्वास छैन, तिनीप्रति जनताको विश्वास छ क्या।
रवि लामिछाने र पूर्व राजा ज्ञानेन्द्र शाह बीचको मिलन हुने सम्भावना छ कि छैन?
देश र जनताको हितको लागि चाहने सबै व्यक्तिहरू त एक ठाउँमा आउँछ नि त। बालेन शाह, हर्कबा साम्पाङ, गोपी हमाल, रवि लामिछाने सबै एक ठाउँमा आउनुपर्छ। यो लुटेराहरूको विरुद्धमा एक भइएन भने देश अघि बढ्दैन। अब 40 लाखभन्दा माथि त क्रियाशील सदस्य भइसक्यो यार। हिजो जन्मेको पार्टी होइन। 40 लाख युवाहरूले तपाईँलाई एकजना युवाले 5 जना मात्रै जोड्यो भने कति हुन्छ? राजालाई तानाशाह भनेर लखट्नेहरूले, विष ओकल्नेहरूले आफै राजा भएको त यिनीहरूलाई थाहा छैन। यही 3-4 जना राजा भइरहेछन् देशमा। ए बाबा, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा बाहेक अर्को प्रधानमन्त्री हुने मान्छे छैन। यो सरकार अझै टिक्नुपर्छ। यिनीहरूले यस्तै खालका अत्याचार र यस्ता खालका तपाईँको एउटा वितृष्णा जगाउने कामहरू गर्दै जानुपर्छ। अनि मात्रै जनताले चेत्छन्। अनि मात्रै यिनीहरू पत्ता साफ भएर 84मा अर्को दलले अरू नयाँ शक्तिहरू अगाडि बढ्छन्। किन जब जब अत्याचार हुन्छ नि अनि बल्ल नेपाली जनताहरू जाग्छन् क्या। पार्टीका झोलेहरू छन्, पार्टीका नेताहरूको मलद्वारलाई हरिद्वार भनेर जिउ हजुरी गरेर ढोग्ने मात्रै छन् यहाँ। यो 84 दिनसम्म यो राज्यले किन थुन्यो, कारण के थियो, भित्र लगेर मलाई के गरियो, म माथि कति किसिमका षड्यन्त्र र प्रपञ्चहरू भए, स्वयं भोग्ने। जब रवि लामिछानेले जानकारी गराउँछु भनेपछि मध्यराति भूतले खाजा खाने बेलामा त्रिशुलीको बाटो, नेपालका हस्तीहरूलाई बगाएको बाटो, फालिएको बाटोबाट कसैलाई खबर नगरिकन प्रहरीले लानुको पछाडि रिजन के थियो भन्ने कुरा पनि त अहिले खुल्न बाँकी छ नि त। यो पुरै सेटिङमा 1 बजे अदालत सधैँ बन्द हुन्छ, त्यो दिन 7 बजेसम्म पनि वकिलहरूले काम गर्छन्। फैसला आउनुभन्दा पूर्वै सादा पोसाकका प्रहरीहरू घर घेरेर बसिरहेको कन्डिसन देखिन्छ। यी सबै कुराहरूको जुन प्रपञ्च हेर्दाखेरि भनेको युवाहरूको आवाजलाई थुन्ने कोसिस नै हो। रवि लामिछानेलाई भित्र थुने तापनि रविको विचारलाई उनीहरूले थुन्न सक्दैनन्। स्वाभिमानमा बस्न खोज्नु र इमानमा डग्न नखोज्नु नै उनको सबैभन्दा कमजोरी देखियो यिनीहरूको लागि। जब भट्टाभट फाइलहरू खुल्न थाले, जब तपाईँको आर्जु देउवाको घरसम्म पुगेपछि मर्ता क्या नै कर्ता भनेर जुरुक्क उठेर हिँडेका शेरबहादुर र आर्जु राणा एउटा बिचौलियाको घरमा पुगेर तपाईँलाई अपवित्र गठबन्धनको रूपमा यिनीहरूको सहमति भएको छ। जबकि तपाईँलाई न एमाले र काङ्ग्रेसको न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न भावना मिल्छ।
देशको यो अवरोधलाई निकास दिनका लागि बनेको गठबन्धन हो भनेर भन्नुभएको छ त उहाँहरूले।
होइन, त्यसको अवरोधलाई निकास होइन कि उहाँहरूको जुन कर्तुतलाई चाहिँ अवरोध गर्नेलाई थुनेर त्यो आवाजलाई बन्द गर्नको लागि बनेको गठबन्धन हो यो। आर्जु देउवाको घरसम्म प्रहरी पुगिसके पछाडि कालीन गृहमन्त्री र प्रचण्डको बिचमा अथवा तपाईँको प्रधानमन्त्रीको बिचमा पनि त छलफल भइसकेपछि अनुसन्धान गर्न पाउनुपर्छ भन्ने कुरा उठिसकेपछि अब हामी बाँकी रहँदैनौँ, अब हामीलाई छोड्दैनन् भनेपछि सबै सरकार तपाईँ चलाउनुहोस्, तपाईँ पनि बच्नुहोस्, हामीलाई पनि बचाउनुहोस्, अरू विकल्प हामीसँग छैन भन्ने कुरा गरिसकेपछि प्रधानमन्त्रीका लालची लोभी केपी शर्मा ओलीले यो कुरालाई स्वीकार गरेर जुन सरकार ढल्यो त्यो नै देशको लागि सबैभन्दा ठुलो अभिशाप बन्यो। ठुला ठुला दबिएका र दबाइएका फाइलहरू चाहिँ खुल्दै थिए र नेपाली जनताको पक्षमा न्याय हुँदै थियो। देशले केही न केही गर्छ कि भन्ने एउटा आशा पलाउँदै गर्दाखेरि अब कि त अब जेलमा गएर थुनिनु पर्यो, कि त अहिलेका नयाँ नेतृत्वको शक्तिको आवाजलाई चाहिँ बन्द गर्नु पर्यो भन्ने निचोडमा पुगिसकेपछि गरिएको एउटा षड्यन्त्रपूर्ण ढङ्गको तपाईँलाई प्रतिशोध हो यो। यो भन्नलाई म कति पनि हिचकिचाउँदिनँ। बिहानदेखि बेलुकासँग बरबराउने जीबी राई खोइ, जीबी राई खोइ भन्नेहरू आज सरकार चलाउन थाले 1 वर्ष भयो। अहिलेका गृहमन्त्रीले पटक पटक जीबी राई खोइ, महामन्त्री भनाउँदाहरू घाँटीको नसा चुडिन्जेल र नसा फुटुन्जेलसम्म जीबी राई खोइ, जीबी राई खोइ भनेर 3-3 महिनासम्म संसद अवरुद्ध गरेर संसदहरूलाई बन्धक बनाउनेहरू आज एक दिन पनि जीबी राई खोइ भनेर सोधेको देख्नु भएको छ, जीबी राईको खोजी गरेको देख्नु भएको छ। जसको बारातको टाँगाले पनि छुँदैन सहकारीमा, न उनी सहकारीका सदस्य छन्, न उनी सहकारीका सञ्चालक हुन्, न सहकारीको कुनै पनि समितिमा उनी जोडिएका छन्, न उनले एकै रुपियाँ पनि सहकारीबाट लोन भनेर लिएको प्रमाणित भएको छ। त्यो व्यक्तिलाई तपाईँ संसारकै सबैभन्दा ठुलो अपराधी जसरी, हजारौँ मान्छेलाई मारेको जसरी अपराधीकरण गर्न खोजिएको छ, यो देशको लागि सबैभन्दा ठुलो अभिशाप हो भन्छु मैले। हरेक कुराको फेज आउँछ, यिनीहरूको फेज आउट भइसकेको हो क्या। अब
जीबी राईलाई पक्राउ गरेर सरकारले ल्याउन सक्यो भने रवि लामिछानेले क्लिन चिट पाउने बाटो खुल्छ।
त्यसै पनि क्लिन चिट छ त। सहकारीमा कहाँबाट जोडे यिनीहरूले भन्दाखेरि भनेको जुन बेला गोर्खा नेटवर्कको उनी एमडी थिए हो त्यो नाताले मात्रै हो नि त। जीबी राई त यिनीहरूकै काखामा थिए त, यही एमाले नेपाली काङ्ग्रेसका नेताहरूको काखामा थिए त। जीबी राईलाई भगाएर रवि लामिछानेलाई अप्ठ्यारो पार्ने काम गरिएको हो नि त।
तर
15-16 दिन नभइकन तपाईँको रात दिन एक गरेर दुर्गा प्रसादलाई ल्याएर थुन्न सक्ने नेपाल प्रहरी कम काबिल छ। प्रहरीलाई निष्पक्ष रूपमा काम गरेर दिनुपर्छ भन्ने माग राख्ने गृहमन्त्री भनेका रवि लामिछाने जस्ता व्यक्तिहरू हुन् के। जीबी राईलाई ल्याउने बित्तिकै रवि लामिछाने त क्लिन चिट हुन्छ। क्लिन चिट भएपछि अब कुन बहानामा त रविको मुखलाई थुन्ने त? अत्याचार कति गरेको त? एकै दिन चार चारवटा पेशी राखेर त्यहाँसम्मको अन्याय र त्यहाँसम्मको अत्याचार गर्न मिल्छ? एक एक करोड धरोटी राख्न लगाएर छुटेको व्यक्तिलाई भाग्छन् जसरी नै एउटा चोर र अपराधी जसो गरेर रातारात जाँड खाएका जडिया प्रहरीहरू पठाएर अन्तिम इच्छा के हो भनेर सोध्न लगाएर उम्ला ठाडो पारेर भोकाएको स्याल र भोकाएको हुँडार जसरी लर्काएर त्यसरी झम्टिन मिल्छ? एउटा व्यक्तिको एउटा नैसर्गिक अधिकार हुँदैन। पक्राउ पुर्जी नै थिएन त उनको अगाडि इतिहासमा देख्नुहुन्छ नि, उनको अगाडि बसेर पक्राउ पुर्जी बनाइएको छ। के हतारो थियो त्यो? सबैभन्दा पहिलो कुरो राजालाई हटाइयो, जुन गणतन्त्रको कुरा गरियो, धर्मनिरपेक्ष कुरा गरियो, त्यो नै जनताको प्रति धोका थियो। जनतासँग गएर निष्पक्ष रूपमा नगरिकन यो 12 बुँदे समझदारीमा पनि दुईटा कुराहरू थिएन, नभइकन ल्याएका हुन्। आज 18 वर्ष 19 वर्ष भइसकेन गणतन्त्र आएको। आज नेपाली जनताले फेरि बिदा भएर गइसकेको राज संस्थालाई हारगुहार गर्थे होला त। आज राजा भन्नु र गणतन्त्रको विरुद्धमा नेपाली जनता अगाडि जानु भनेको चाहिँ विकल्प नभएर हो, त्यो वितृष्णा हो। त्यो कारणले गर्दाखेरि नेपाली जनताले राजा भनेको एकजना मात्रै हुन्छ, राजा सबैको साझा, र बाँकी प्रत्यक्ष निर्वाचित जनताबाट चुनिएको कार्यकारी प्रधानमन्त्रीलाई अगाडि लिएर आऊ भनेको त हो नेपाली जनताले।
अगाडि जाउँ न। पटक पटक मूर्ति चोर भनिदिने, तर यो 18 वर्षमा त गणतन्त्रवादी नेताहरूकै शासन छ, उनीहरू नै शासन सत्तामा छन्, उनीहरूले छानबिन गरेर उनलाई दोषी प्रमाणित गर्न किन सकेनन् भन्ने जनताको प्रश्न छ सर।
जनतालाई अनावश्यक भ्रमहरू फैलाइयो त्यो बेला, त्यो लहलहीमा त्यो बेला भयो हेर्नुहोस् होइन, तर जनमत सङ्ग्रह त गर्न सकिन्थ्यो नि त। जनताबाट चुनेर आएको पार्लियामेन्टले गरेको पनि होइन त्यो। अहिले पनि त उनी आफ्नो ठाउँमा चुप लाएर बसेकै त छन्। नेपाली जनताको वितृष्णाको आवाज राजा राजा भनिरहेको छ त उनलाई के को दोष? उनले एक्लै कराएर हुन्थ्यो त भनेको छैन नि। के उनले बोलाएका मान्छे हुन् त ती लाखौँ आएका भिडहरू? उनको त पिता पुर्खाले जोगाएको देश हो यो, बोल्ने अधिकार हुँदैन, तर पनि उनी बोलेका छैनन्। रवि लामिछानेलाई भित्र लानको लागि एउटा एउटा जाहेरी त चाहिन्थ्यो, त्यो जाहेरी नै नक्कली षड्यन्त्रपूर्ण ढङ्गबाट जाहेरी हालिएको रहेछ, म त यसमा सामेल छैन भनेर अहिले व्यक्तिहरू भनिरहेका छन्। 7 जनाभन्दा बढी व्यक्ति मिडियामै आइसके, मलाई थाहै छैन भनेर। नैतिक धरातल हुँदैन, सरकारको नैतिक आधार हुँदैन। त्यो यो सरकारको नैतिकता खोइ, जहिले पनि हेर्न मिल्दैन, हेर्न नमिल्ने हेर्न नमिल्ने भनेर त्यसरी जनताको प्रतिनिधिलाई दुःख दिन मिल्छ कि प्रुफ र प्रमाण खोजेर तपाईँको अदालत जेल करार गर्नु पर्यो। 87 अर्बमा 80 अर्ब खोइ, 80 अर्ब त यिनै नेताका वरिपरि घुम्ने व्यक्तिहरू हुन् त, खोइ जेल लगेको। रवि लामिछानेको सन्दर्भ मात्रै नभएर अहिले यो सरकारको त त्यो पुरै धोती खुसिसकेका हो होइन, पुरै धोती खुसिसक्या हो, उसले धोती खुसिसक्या हो, छ्याङ्गै सबै कुरा देखिराखिएको छ।
यो सरकारको धोती खुस्किसकेको छ।
तर देखिँदाखेरि पनि उसले बुझ पचाएर हिँडिरहेको देख्छु मैले सरकारलाई। किनभने रवि लामिछानेमाथि गरेको जुन तपाईँ एउटा षड्यन्त्र, जुन किसिमको प्रपञ्च, जसरी पनि रवि लामिछानेलाई तपाईँको जेलमा राखेर सडाउने र तपाईँको युवाको आवाजलाई बन्द गर्ने भन्ने जुन सोचबाट प्रेरित भएको सरकार हो, यो सरकारले जुन तपाईँको एउटा बर्बर एउटा आतङ्क फैल्याएर एक किसिमको तपाईँलाई हुँदै नभएको कुरालाई तपाईँको मिडियाबाजी गराएर, मिडिया ट्रायल गराएर होइन, आफ्ना तपाईँको त्यो खालको एउटा सिर्जना गरेर र अहिले तपाईँको हेर्नुहुन्छ भने तपाईँलाई कतिपय कृत्रिम कृत्य तपाईँको एउटा जाहेरीका कुराहरू पनि आइरहेका छन्। कृत्य जाहेरी गरेर त्यो प्रपञ्च गरेर जुन तपाईँको रविलाई फसाइएको छ, यो त के भन्छु भने तपाईँलाई एउटा रविलाई फसाउँदै गर्दाखेरि उनीहरू स्वयं फसिरहेका छन्, कुरा बुझ्नु भएन। जनताको नजरबाट उनीहरू तिरस्कृत भइरहेका छन्, नङ्गिरहेका छन्, तर रविको जय जयकार बढिरहेको छ। रवि जेलमा गएर पनि ऊ दोषी हो भन्ने कुरा जनताले बुझेको भए उनीहरूलाई फाइदा हुन्थ्यो होला, तर यिनीहरूले जबरजस्ती लगेर रविलाई तपाईँको जेलमा कोचे तापनि जनताहरूले यो कुरालाई मान्न पक्ष छैनन्, जसले कारणले गर्दाखेरि रासपा, सिङ्गो रासपालाई रविको कारणले गर्दा धेरैभन्दा धेरै फाइदा भइरहेको मैले चाहिँ देखेको छु। व्यक्तिगत रूपमा उसलाई दुःख भएको छ, बिचरा कष्ट भोग्नु परेको छ। त्यो कारणले गर्दाखेरि आम तपाईँको एउटा चितवनवासी मात्रै नभएर नेपालभरिका तपाईँको एउटा जति पनि तपाईँको एउटा देशप्रेमी, राष्ट्रप्रेमी र युवा नेतृत्व अघि बढ्नुपर्छ भन्ने चाहने व्यक्तिहरूको मन दुखेको छ होइन। त्यो कारणले गर्दा पखलास तँलाई 84 त आउला भनेर जनताले कुरेर बसेका छन्। आखिर जनताले गर्ने के हो र? रोडमा गएर हल्ला गऱ्यो भने, रोडमा गएर तपाईँले एउटा शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पानीको फोहोराले तपाईँको चार बल्याङ लड्ने गरी हान्छ, गोली बर्साउँछन् यिनीहरूले होइन। उस्तै पर पनि तपाईँको विभिन्न किसिमका तपाईँको जाल जेड षड्यन्त्र गरेर सधैँको लागि जेलमा लगेर कोचेर फसाउने खालका षड्यन्त्र पनि यो सरकारले गर्न पछि हट्दैन। त्यो कारणले गर्दा जनताले गर्ने के त? पखलास भन्नु बाहेक त हाम्रो पनि दिन आउँछ, त्यो बेला हामी देखाउँछौँ भन्नु बाहेक त अरू केही पनि छैन।
तर विद्रोह गर्न सक्छ नि जनताले। यस्तो अवस्थामा पनि भ्रष्टाचारले चरममा देश डुबिरहेको अवस्थामा र आशा गरिएका युवा नेताहरूलाई एकपछि अर्को प्रतिशोध साधिरहेको अवस्थामा जनताहरू किन मुख दर्शक बनेर बसेका छन् त?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको तपाईँलाई यो देशमा अहिले हेर्नुहुन्छ भने अलि तपाईँ हामी जस्ता अलिकति केही गरौँ भने जोशीला युवाहरू सबै बाहिर छन्। बिचरा बाहिर बसेका युवाहरूले किसिमको आवाजहरू बुलन्द गरिरहनु भएको छ।
जस्तो युवाहरूलाई विदेश जाने बाध्य बनाइएको हो कि रहरले गएका हुन् त?
होइन, सबैभन्दा पहिलो कुरो युवाहरूलाई विदेश जानलाई तपाईँलाई रहर कसैलाई पनि छैन, सबै बाध्य हो। मात्रै तपाईँलाई दुई छाक खानको लागि, एक सरो लगाउनको लागि र आफ्ना सामान्य तपाईँलाई बेसिक निड्सहरू फुलफिल गर्नको लागि र आफ्ना बालबच्चा पढाउनको लागि भनेर तपाईँको उहाँ गएर तपाईँको 18-18 घन्टा 16-16 घन्टा नेपालीहरू खट्न बाध्य छन्। यो बाध्यता हो नेपालीहरूको। यो बाध्य बनाएको यो तपाईँको सरकारले हो नि, यो तपाईँको देशको तपाईँलाई यो तपाईँ एउटा भ्रष्ट गर्ने लुटेराहरूको कारणले गर्दा हो नि।
कसले बाध्य बनाएछ?
देशमा कुनै कल कारखाना छैन, कुनै उद्योग छैन, कुनै धन्दा छैन, जसले गर्दाखेरि कुनै पनि तपाईँको एउटा बेरोजगारहरूले तपाईँलाई कुनै काम गर्ने खालको गरी खाने वातावरण यहाँ देशमा छैन। नभइसके पछाडि तपाईँलाई एक सरो लाउनको लागि र दुई छाक खानको लागि मात्रै पनि तपाईँको नेपालीहरू विदेशिन बाध्य छन्। जसो कारणले गर्दा आज युवा नेतृत्वहरू देशमा जो व्यक्ति केही गर्छौँ भने व्यक्तिहरूको घाँटी निमोट्ने, भित्र थुनिदिइहाल्ने होइन, सारा युवाहरू बाहिर छन्। यो देशमा तपाईँलाई अलिकति रहेका व्यक्तिहरू भनेका आफआफ्नो तपाईँ एउटा परिबन्धमा परेका, समस्या परेका व्यक्तिहरू मात्रै बाँकी देख्छु मैले चाहिँ। र जति बाँकी छन् ती बाँकी भनेको झोलेहरू छन् होइन, पार्टीका झोलेहरू छन्, पार्टीका नेताहरूको मलद्वारलाई हरिद्वार भनेर जिउ हजुरी गरेर ढोग्ने मात्रै छन् यहाँ भएको, त्यही हो नि त।
पार्टीका झोले।
तर जनताहरू नउत्रेको होइन नि। हेर्नुहुन्छ तपाईँलाई राजा फर्किँदाखेरि स्वागतमा आएको कुरा हेर्नुहोस्। अस्ति भर्खर तपाईँको एउटा चितवनको जुन कार्यक्रम थियो, चितवनको कार्यक्रम हेर्नु कस्तो थियो, जहाँ तपाईँको चितवनमा एक दिन अगाडि शनिबारको दिन मलाई यो 84 दिनसम्म यो राज्यले किन थुन्यो, कारण के थियो र भित्र लगेर मलाई के के गरियो, म माथि कति किसिमका षड्यन्त्र र प्रपञ्चहरू भए, जुन कुरा हामीलाई थाहा छैन नि, त्यो त अदृश्य छ नि, स्वयं भोग्ने रविलाई मात्रै छ नि थाहा छ त्यो कुरा।
ए त्यसको मतलब तपाईँको मतलब शुक्रबार रवि लामिछाने पक्राउ नपरेका थिए भने रवि लामिछानेमाथि भएको सम्पूर्ण अन्याय खुलस्त हुने थियो।
जसले हो होइन, उनले धेरै कुराहरू त उनको हाउभाउबाट पनि बुझिएको हो, उनीमाथि कति धेरै बर्बर आतङ्कहरू र कति धेरै तपाईँको षड्यन्त्रहरू र उसलाई कति धेरै षड्यन्त्र भयो भन्ने कुरा त त्यो उनको आँखमा हेर्न सक्छौँ।
मार्नेसम्मको षड्यन्त्र भयो भनेर त मुख खोलेका छन्।
र अर्को तपाईँको अहिले त्यो प्रहरीले जुन गर्ने व्यवहारबाट हेर्न सकिन्छ, मध्यराति भूतले खाजा खाने बेलामा 1 बजे राति जुन तपाईँको एउटा त्रिशुलीको बाटो होइन, अथवा जहाँ तपाईँको नेपालका अहिले कारखाना हेर्ने भने, इतिहासलाई हेर्ने भने नेपालका हस्तीहरूलाई बगाएको बाटो होइन, फालिएको बाटोबाट राति 1 बजे कसैलाई खबर नगरिकन प्रहरीले लानुको पछाडि रिजन के थियो भन्ने कुरा पनि त अहिले खुल्न बाँकी छ नि त होइन। यी सबै कुराहरू जब रवि लामिछानेले शनिबारको दिन जानकारी गराउँछु भनेपछि यो पुरै सेटिङमा, रातारात सेटिङमा, जबकि तपाईँलाई अदालतको फैसला शुक्रबार तपाईँलाई 12-1 बजे 1 बजे अदालत सधैँ बन्द हुन्छ, तर त्यो दिन 7 बजेसम्म पनि वकिलहरूले काम गर्छन्। कुरा बुझ्नु भएन। अर्को कुरा 7 बजे तपाईँलाई त्यहाँनिर जुन बेला तपाईँको फैसला आउँछ, फैसला आउनुभन्दा पूर्वै पुलिसहरू तपाईँलाई सादा पोसाकका प्रहरीहरू तपाईँको पुरै घर घेरेर बसिरहेको कन्डिसन देखिन्छ। यी सबै कुराहरूको जुन प्रपञ्च हेर्दाखेरि भनेको यो युवाहरूको आवाजलाई थुन्ने कोसिस नै हो। त्यसो भए 84 दिनसम्म आफूमाथि भएको सारा षड्यन्त्रहरूको पर्दाफास गर्ने जुन उसले जमर्को गरेको थिए, त्यो जमर्कोसँग डराएर सरकार लगेर थुनेको हो। र अहिले पनि सबैभन्दा पहिलाको रवि लामिछानेलाई भित्र थुने तापनि रविको विचारलाई उनीहरूले थुन्न सक्दैनन्। जस्तो आज हामीले कुरा बोल्दैछौँ, बोल्दै गरेको कुरा त रविको विचारै हो नि त। त्यसो भएर रविको विचार मात्रै नभनौँ, अब यो देशमा तपाईँलाई 34, 35 वर्षदेखि यो देशलाई पालै पालो मिलेर मिलिजुली जुन एउटा किसिमको लुट्ने काम गरिरहेका लुटेराहरू छन्, यी लुटेराहरूले देशबाट आउट नगरेसम्म र नयाँ नेतृत्व अगाडि नआएसम्म यो देशले कायापलट गर्न सक्दै सक्दैन र यी भ्रष्टाचारीभित्र जाँदै जाँदैनन्।
जस्तो रविलाई प्रतिशोध साधियो भनिरहँदाखेरि, तपाईँहरूले रविलाई प्रतिशोध साधियो भनिराख्दाखेरि बिचरा 6 महिना पहिला मात्रै उदाएको एउटा सानो पार्टी, त्यो पनि अरू गठबन्धनमा मिलेर गृहमन्त्री बन्दै गरेका रवि लामिछानेमाथि प्रतिशोध नै साध्नुपर्ने कारण चाहिँ के हो त?
हजुर, सबैभन्दा पहिला कुरा भनेको यिनीहरूको पङ्क्तिमा उनी थिएनन्। यिनीहरूसँग 34 वर्षदेखि मिलिजुली बाँडीचुडी खाने कुरामा यिनी थिएनन् होइन। यिनीको पङ्क्तिमा उभिन नचाहनु होइन, स्वाभिमानमा उनी झुक्न स्वाभिमानमा बस्न खोज्नु र इमानमा डग्न नखोज्नु नै उनको सबैभन्दा कमजोरी देखियो यिनीहरूको लागि। कुरा बुझ्नु भएन। जब भटाभट फाइलहरू खुल्न थाले, खुल्दाखेरि जब तपाईँको आर्जु देउवाको घरसम्म प्रहरीहरू खाजा पजाका प्रहरीहरू पुगेपछि मर्ता क्या नै कर्ता भनेर जुरुक्क उठेर हिँडेका शेरबहादुर देउवा र तपाईँको आर्जु राणा एउटा बिचौलियाको घरमा पुगेर तपाईँलाई अपवित्र गठबन्धनको रूपमा यिनीहरूको एउटा सहमति भएको छ। 12-1 बजे जुन भूतले खाजा खाने बेलामा बनेको सरकार हो यो। जबकि तपाईँलाई न एमाले र काङ्ग्रेसको न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न भावना मिल्छ। ए बाबा यसरी मिल्ने हो भने त एमाले र काङ्ग्रेस एकै ठाउँमा मर्ज गरेर एउटै पार्टी बनायो भयो त।
तर उहाँहरूले त भन्नुभएको छ देशको यो अवरोधलाई निकास दिनका लागि बनेको गठबन्धन हो भनेर भन्नुभएको छ त उहाँहरूले।
होइन होइन, यो उहाँहरूले भन्दै गरेको जुन निकास, देशको अवरोधलाई निकास होइन कि उहाँहरूको जुन कर्तुतलाई चाहिँ अवरोध गर्नेलाई होइन थुनेर त्यो आवाजलाई बन्द गर्नको लागि बनेको गठबन्धन हो यो।
जस्तो तपाईँले भन्नुभयो आज देउबाको घरसम्म प्रहरी रवि लामिछानेले पुर्याएपछि रातारात नयाँ समीकरण बन्यो, नयाँ गठबन्धन बन्यो भनेर यहाँहरूले भन्नुभयो। यो कुरा सत्य हो? रवि लामिछानेले आर्जुको घरसम्म प्रहरी पुर्याएका थिए त?
होइन, यो 100% होइन, 100% सत्य हो नि। जब तपाईँको आर्जु देउवाको घरसम्म प्रहरी पुगिसके पछाडि तपाईँको तत्कालीन गृहमन्त्री र तपाईँको प्रचण्डको बिचमा अथवा तपाईँको प्रधानमन्त्रीको बिचमा पनि त छलफल भइसकेपछि र अगाडि बढेपछि अनुसन्धान त हो, अनुसन्धान गर्न पाउनुपर्छ भन्ने कुरा उठिसकेपछि अब हामी बाँकी रहँदैनौँ, अब हामीलाई छोड्दैनन् भनेपछि तपाईँको गएर जुन अहिलेका वर्तमान प्रधानमन्त्रीसँग गएर अफर गरेपछि तपाईँ प्रधानमन्त्री बन्नुहोस्, सबै सरकार तपाईँ चलाउनुहोस्, तपाईँ पनि बच्नुहोस्, हामीलाई पनि बचाउनुहोस्, अरू विकल्प होइन, अरू विकल्प हामीसँग छैन भन्ने कुरा गरिसकेपछि प्रधानमन्त्रीका लालची लोभी अहिलेका वर्तमान केपी शर्मा ओलीले यो कुरालाई स्वीकार गरेर जुन जब तपाईँ त्यो तब तत्कालीन सरकार ढल्यो, त्यो नै देशको लागि सबैभन्दा ठुलो अभिशाप बन्यो।
त त्यतिखेर त रविलाई पनि प्रधानमन्त्रीको अफर गरे नि।
नत्र भने तपाईँलाई देशका ठुला ठुला भ्रष्टाचारीहरू, ठुला ठुला तपाईँलाई अहिलेसम्म दबिएका र दबाइएका फाइलहरू चाहिँ खुल्दै थिए र नेपाली जनताको पक्षमा न्याय हुँदै थियो र देशले केही न केही गर्छ कि भन्ने एउटा आशा पलाउँदै गर्दाखेरि अब डुअर डाईको अवस्था रह्यो। कि त अब जेलमा गएर थुनिनु पर्यो, कि त रवि यो अहिलेका नयाँ नेतृत्वको शक्तिको आवाजलाई चाहिँ बन्द गर्नु पर्यो भन्ने निचोडमा पुगिसकेपछि गरिएको एउटा षड्यन्त्रपूर्ण ढङ्गको तपाईँलाई प्रतिशोध हो यो। यो भन्नलाई म कति पनि हिचकिचाउँदिनँ।
रविमाथि प्रतिशोध हो भन्नलाई तपाईँ हिचकिचाहट हुनुहुन्न।
100 होइन 101% यो प्रतिशोध हो। होइन भने बिहानदेखि बेलुकासँग बरबराउने जीबी राई खोइ, जीबी राई खोइ भन्नेहरू आज सरकार चलाउन थाले एक वर्ष भयो, तिनै व्यक्तिहरू हो होइन।
पटक पटक आवाज उठाउनु भएका छ अहिलेका गृहमन्त्रीले जीबी राई कहाँ छन् भनेर, तर आज उहाँ गृह मन्त्रालयमा हुँदाखेरि उहाँलाई प्रश्न गरिरहेका छन् जनताले जीबी राई कहाँ छन्।
अब अहिलेका गृहमन्त्री अहिलेका गृहमन्त्रीले पटक पटक जुन तपाईँको जीबी राई खोइ भन्ने मात्रै होइन, अहिलेका जुन तपाईँको के अरे नेपाली काङ्ग्रेसका महामन्त्री भनाउँदाहरू यो घाँटीको नसा चुडिन्जेल र नसा फुटुन्जेलसम्म रविला के अरे जीबी राई खोइ, जीबी राई खोइ भनेर संसद अवरुद्ध गरेर ती 3 महिनासम्म नेपाली जनताको अधिकारलाई तपाईँलाई कुण्ठित गराएर संसदहरूलाई बन्धक बनाउनेहरू आज एक दिन पनि जीबी राई खोइ भनेर सोधेको देख्नु भएको छ, जीबी राईको खोजी गरेको देख्नु भएको छ। आज तपाईँको अपराधीलाई चाहिँ उन्मुक्ति दिएर जसको तपाईँलाई बारातको टाँगाले पनि छुँदैन सहकारीमा, न उनी सहकारीको सदस्य छन्, न उनी सहकारीको सञ्चालक हुन्, न सहकारीको कुनै पनि उसमा तपाईँको समितिमा उनी जोडिएका छन्, न उनले एकै रुपियाँ पनि सहकारीबाट लोन भनेर लिएको प्रमाणित भएको छ। त्यो कुरा केही नहुँदा नहुँदै आज स्वयं सहकारीको सञ्चालक जसलाई सरकारले तपाईँलाई पक्राउ पूर्जी जारी गरेको छ, त्यो संसदले तपाईँलाई आज तलब र भत्ता बुझिरहेका छन्, होइन, फरारको नाटक रचिएको छ, यिनीहरूकै सम्पर्कमा छन्। तर जो व्यक्तिलाई चाहिँ तपाईँको बारातको टाँगाले पनि छुँदैन त्यो व्यक्तिलाई तपाईँको संसारकै सबैभन्दा ठुलो अपराधी जसरी, होइन, यो हजारौँ मान्छेलाई मारेको जसरी र उसले घर घरमा गएर बलात्कार गरे जसरी र मान्छेहरूको खुन बगाए जसरी र मान्छेलाई तपाईँको जानी जानी गरेर लुटे जसरी गरेर अपराधीकरण गर्न खोजिएको छ, यो देशको लागि सबैभन्दा ठुलो अभिशाप हो भन्छु मैले। र युवाहरूको आवाजलाई यसरी दबाउन खोज्दाखेरि यो आवाज दबिएको छैन क्या, झन् तपाईँलाई थिचिएर झन् अझै तपाईँको खारिएर निस्किरहेको अवस्था छ। त्यसो कारणले गर्दाखेरि अब हरेक कुराको फेज आउँछ, यिनीहरूको फेज आउट भइसकेको हो क्या। अब
जस्तो चर्चामा रहेका जीबी राई हुन् जसले सहकारी ठगे भनेर भनिएको छ, तर जेलमा रवि लामिछाने छन् यति बेला। जीबी राईलाई पक्राउ गरेर सरकारले ल्याउन सक्यो भने रवि लामिछानेले क्लिन चिट पाउने बाटो खुल्छ?
सबैभन्दा पहिला कुरो रवि लामिछानेको त्यसै पनि क्लिन चिट छ त, कुरा बुझ्नु भएन। अब रवि लामिछानेलाई अहिले जुन तपाईँको सहकारीमा कहाँबाट जोडे यिनीहरूले भन्दाखेरि भनेको जुन बेला गोर्खा नेटवर्क को उनी एमडी थिए, त्यसको सञ्चालक त्यसको चेयरम्यान जीवी राई थिए, हो त्यो नाताले मात्रै हो नि त होइन। तर जुन बेला तपाईँको उनले जुन तपाईँको एउटा उनीहरूसँग जुन 15% तपाईँलाई स्विफ्ट सेयर थियो, त्यो सबै कुराहरू अब म प्रत्यक्ष राजनीतिमा जानुपर्ने भयो, मेरो दिन लिन के छ हिसाब किताब गरौँ र म क्लियर हुन चाहन्छु भनेर उनी त्यहाँबाट क्लियर भएर आफूले दिनुपर्ने कुरा दिएर लिनुपर्ने कुरा लिएर त्यहाँबाट बिदा भएर गएदाखेरि पनि त त्यहाँको त्यो एक वर्षको टाइमभरि त जीवी राई त यिनीहरूकै काखमा थिए त, यही एमाले कि नेपाली काङ्ग्रेसका नेताहरूको काखमा थिए त, विभिन्न ठाउँमा तपाईँको भाषणबाजी गर्दै विभिन्न प्रोग्राम उद्घाटन गर्दै पैसाको चलखेल गर्दै हिँडिरहेका थिए त। जब जीवी राई तपाईँको रवि लामिछाने 21वटा सिट अगाडि आयो र जब अलिकति तपाईँको एउटा सरकारको एउटा तपाईँको भनौँ न सरकार बनाउने कुरामा पनि उनको एक किसिमको सक्रियता रह्यो र उनी जब गृहमन्त्री भएर उनी प्रवेश गरिसकेपछि जब उनले आँट र हिम्मत गरे त्यसपछि बल्ल जीवी राईलाई लुकाएर जीवी राईलाई भगाएर अनि तपाईँको रवि लामिछानेलाई अप्ठ्यारो पार्ने काम गरिएको हो नि त।
तर भनिन्छ जति बेला जीवी राई फरार सूचीमा थिए त्यति बेला पनि उनी पटक पटक नेपाल आएको प्रमाण चाहिँ अहिले पनि अध्यापन विभागसँग छ भनेर भनिन्छ।
होइन, सबैभन्दा पहिला कुरो इन्डियामा पुगेको भनेर समातेर 15-16 दिन नभइकन तपाईँको रात दिन एक गरेर दुर्गा प्रसादलाई ल्याएर थुन्न सक्ने नेपाल प्रहरी कम काबिल छ। नेपाल प्रहरीलाई हामीले काबिलियत त छैन भन्न सकिँदैन, नेपाल प्रहरीसँग त्यो काबिलियत छ, तर इच्छा शक्ति नभएको यो माथि सञ्चालकको इच्छा शक्ति नभएपछि, माथि टाउकीहरूको इच्छा शक्ति नभएपछि जीवी राई होइन प्रहरीलाई निष्पक्ष रूपमा काम गरेर दिनुपर्छ भन्ने माग राख्ने गृहमन्त्री भनेका नारायण काजी श्रेष्ठ, रवि लामिछाने जस्ता व्यक्तिहरू हुन् के?
सकिन्छ। प्रहरीको इच्छा शक्ति नभएको कि प्रहरीले निष्पक्ष रूपमा काम गर्न नदिएको?
कुरा बुझ्नु भएन। अहिले प्रहरीलाई तपाईँको निष्पक्ष रूपमा काम गर्न दिएको छ त होइन? प्रहरीका प्रमुख बनाउँदैन तपाईँको झोला बोकेर तपाईँको झोले बनिसकेको अवस्था हो नि त। नेपाली जनताको हक र हितको लागि मात्र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरेको हो भने आज तपाईँलाई जीवी राईलाई समातेर ल्याउन सक्दैन थियो सरकारले, सक्दैन थियो नेपाल प्रहरीले, नल्याएको कि ल्याउन नचाहेको, ल्याउन हुँदैन।
दुर्गा प्रसाद ल्याउन सक्नेले जीवी राईलाई ल्याउन सक्दैन भन्ने कुरा हुँदैन।
अर्को कुरा दुर्गा प्रसाईले पनि त तपाईँको पटक पटक उनले तपाईँको लर्कारेको होइन सरकारलाई, मलाई देऊ, म 1 घन्टामा समातेर ल्याउन सक्छु, 2 घन्टामा समातेर ल्याउन सक्छु भनेर। नेपाल सरकारले त्यो पहुँच पुग्दैन त, 100% छ, तर ल्याउन नचाहेको हो क्या। जब रवि लामिछानेलाई तपाईँको जीवी राईलाई ल्याउने बित्तिकै रवि लामिछाने त क्लिन चिट हुन्छ, क्लिन चिट भएपछि अब कुन बहानामा त रविको मुखलाई थुन्ने त होइन? अहिले हेर्नुहोस् त तपाईँलाई अत्याचार कति गरेको त। एउटा व्यक्तिलाई नेपालको भौगोलिक विकटता कस्तो छ भन्ने कुरा यो सरकारलाई थाहा छैन। एकै दिन चार चारवटा पेशी राखेर त्यहाँसम्मको अन्याय र त्यहाँसम्मको अत्याचार गर्न मिल्छ। अर्को कुरा भनेको 1-1 करोड तपाईँको धरोटी राख्न लगाएर छुटेको व्यक्तिलाई भाग्छन् जसरी नै एउटा चोर र अपराधी जसो गरेर रातारात जाँड खाएका जडिया प्रहरीहरू पठाएर अन्तिम इच्छा के हो भनेर सोध्न लगाएर उम्ला ठाडो पारेर भोकाएको स्याल र भोकाएको हुँडार जसरी त्यसरी लर्काएर त्यसरी झम्टिन मिल्छ। नेपाली जनता होइनन्, एउटा व्यक्तिको एउटा नैसर्गिक अधिकार हुँदैन।
तर गणतन्त्रमा मिल्दो रहेछ नि सर।
दुई दुई पटक तपाईँको एउटा यिनीहरूले तपाईँको एउटा अनागरिक शुद्ध बनाएर पठाएका व्यक्तिलाई पचासौँ हजार तपाईँको त्यहाँका मतदाताहरूले एउटा तपाईँको मत दिएर पठाएका व्यक्ति होइनन्। आज 21-21 संसदहरूको तपाईँलाई एउटा लिडिङ गरेका, लिडरसिप गरेका व्यक्ति होइनन्। त्यस्ता व्यक्तिलाई तपाईँको रातारात समाएर लानु पर्थ्यो। अर्को कुरा जुन बेला तपाईँको न्यायालयबाट उहाँको एक किसिमको फैसला आउँदै थियो अथवा निर्णय आउँदै थियो त्यति बेला नै उनले प्रत्येक
तर प्रहरी पक्राउ गर्न जाँदाखेरि पनि पक्राउ पुर्जी नलिई गएको छ भनेर भनिएको छ।
पक्राउ पुर्जी नै थिएन त, उनको अगाडि इतिहासमा देख्नुहुन्छ अन्त उनको अगाडि बसेर पक्राउ पुर्जी बनाइएको छ।
तर
के हतारो थियो त्यो? त्यो थाहा हुँदैन त्यो हतारोबाट।
देशमा गणतन्त्र छ भनेर नेताहरूले भन्छन्, हुङ्कार छाड्छन् सर, तपाईँलाई यो गणतन्त्र जस्तो लाग्छ?
यो गणतन्त्र सबभन्दा पहिला कुरो यो गणतन्त्र भनेको त यिनीहरूको लागि मात्रै भयो क्या। यो गणतन्त्र एउटा गाँडेतन्त्र हो, यो कुरा बुझ्नु भएन, यो गाँडेतन्त्र हो। यो तपाईँलाई नेपाली जनतालाई लुट्ने र आफू मात्रै मोटाउने, आफू मात्रै पोसिने काम। यो अहिलेको स्पेसली यो अहिलेको कलङ्कित, अहिलेको भ्रष्टाचारी र अहिलेको तपाईँको दम्बी र अहङ्कारी सरकारले गरिरहेको छ।
गणतन्त्र त विश्वमै उत्कृष्ट व्यवस्था भनिन्छ, तर नेपालमा मात्रै यो अभिशाप किन भयो सर?
सबैभन्दा पहिला कुरा भनेको अहिलेको 21औं शताब्दीमा सबैभन्दा राम्रो व्यवस्था त गणतन्त्र हो नि। लोकतन्त्र गणतन्त्रभन्दा राम्रो व्यवस्था त के हुन सक्थ्यो र? तर यसलाई मिसयुज गरियो, दुरुपयोग गरियो। कुरा बुझ्नु भएन। यहाँ हामीले कुनै पनि हाम्रो नेपालमा आएको राष्ट्रपतिलाई राष्ट्रपति भनेर आदर र सम्मान गर्नै सकेनौँ क्या, गर्ने खालको वातावरणै सिर्जना भएन। यहाँ पार्टीको झोले गरेर तपाईँको राष्ट्रपति भइदिने होइन,
हेर्नुहोस् त, सम्माननीय प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमा गाली,
ए बाबा प्रधानमन्त्रीले कुनै पार्टीबाट भए रे, तर देशका प्रधानमन्त्री होइनन्। देश र जनताले अभिभावक त ग्रहण गर्नुपर्ने होइन।
कार्यकारी प्रमुख पद।
कार्यकारी प्रमुख जबकि तपाईँको प्रधानमन्त्री भनेको त चाहे जुनसुकै पार्टीको किन नहोस्, तर प्रधानमन्त्री भनेको एउटा संस्था हो नि त। त्यो संस्थालाई त हामीले आदर र सम्मान गर्नुपर्छ नि, होइन? त्यो संस्कार त हामीसँग छ नि, तर खोइ त त्यो वातावरण बनाएको।
तर हेर्नुहोस् त, गणतन्त्र ल्याएका हिमायतीहरूले जब 25 गते, फागुनको 25 गते एयरपोर्टमा पूर्व राजालाई स्वागत गर्नका लागि लाखौँ जनताहरूको भिड जम्मा भयो, जहाँबाट गणतन्त्र ल्याइयो भनेर तपाईँहरूले भन्नुहुन्छ, त्यहाँ गएर गणतन्त्रका हिमायती नेताहरूले त्यो राजालाई सम्मान गर्न राजसंस्थाको पक्षमा आएका भिड होइन नै, केवल अहिलेको सरकार सम्माननीय प्रधानमन्त्री केपी ओलीको विरुद्धमा उहाँले गरेका कामको वितृष्णाका कारणले आएको भिड हो, गणतन्त्र हाम्रो नेपालमा सेफ छ भनेर भन्न भ्याए भन्ने समाचार आएको छ।
सबैभन्दा पहिला कुरो देशमा गणतन्त्र जुन तपाईँलाई राजालाई हटाइयो, जुन गणतन्त्रको कुरा गरियो, धर्मनिरपेक्ष कुरा गरियो, त्यो नै जनताको प्रति धोका थियो। कुरा बुझ्नु भएन? जनतासँग गएर निष्पक्ष रूपमा नगरिकन यो 12 बुँदे समझदारीमा पनि दुईवटा कुराहरू थिएन, नभइकन ल्याएका हुन्। खैर फेरि पनि त यिनीहरूले आज 18 वर्ष 19 वर्ष भइसकेन गणतन्त्र आएको, जनतालाई डेलिभरी दिन सकेको भए आज नेपाली जनताले फेरि बिदा भएर गइसकेको राज संस्थालाई हारगुहार गर्थे होला त। आज राजा भन्नु र गणतन्त्रको विरुद्धमा नेपाली जनता अगाडि जानु भनेको चाहिँ विकल्प नभएर हो। कुरा बुझ्नु भएन? त्यो वितृष्णा हो। कहाँ जाने त नेपाली जनताले अब, होइन?
तर नेपाली जनतालाई मोह त छ नि गणतन्त्रको,
म यस्तो छ, सबैभन्दा पहिला कुरो लोकतन्त्रमा गणतन्त्र र लोकतन्त्र सहितको गणतन्त्र भनेको त असाध्यै सुन्दर व्यवस्था हो। यसलाई सही सदुपयोग गर्न सक्ने हो भने, यद्यपि अमेरिका जस्तो हुने हो भने, होइन, अरू अरू कन्ट्री अहिले तपाईँको अहिले राष्ट्रपति प्रणाली भएका थुप्रै कन्ट्रीहरू छन् नि, त्यो खालको भइदिएको भए।
प्रत्यक्ष रूपमा जनताको शासन भयो भने।
तर यहाँ त राष्ट्रपति पनि झोले भइदिने, हेर्नुहोस्, उपराष्ट्रपति पनि झोले भइदिने
टाढा नजाउँ न सर, इभन भारत पनि हाम्रो जस्तै व्यवस्था भएको देश हो नि।
भएको देश हो। तर त्यहाँ त्यस्तो खालको छैन। तर यहाँ हेर्नुभयो भने तपाईँको अहिले हेर्ने हो भने तपाईँलाई सारा नेपाली जनताहरूले तपाईँलाई नचाहेर पनि राजा आऊ भन्नुपर्ने बाध्यता भयो। किनभने राजा भन्ने बित्तिकै कुनै दलका हुँदैनन्, ती राजा भनेको सबैका साझा हुन्छन्, होइन? र त्यसो हुँदाखेरि यो तपाईँलाई भोलि गएर प्रत्येक 2 वर्ष 4 वर्ष 5 वर्षमा चाहिँ तपाईँको राष्ट्रपति प्रणाली अन्तर्गत फालिएका अथवा त्यहाँ रिटायर भएका राष्ट्रपतिहरूलाई एउटा एउटा फेरि तपाईँको राजमहल टाइपको बिल्डिङ दिनु पर्दो रहेछ, सेवा सुविधा दिनु पर्दो रहेछ। अमेरिका राष्ट्रपतिदेखि लिएर संसारका राष्ट्रपतिहरू चाहिँ राष्ट्रपति हुन्जेल मात्रै उनीहरू पावरमा हुन्छन्, भएको भोलिपल्ट गएर वेटर बन्न पनि तयार छन्, आफ्नो खेतीपाती गर्न तयार छन्।
तयार छ।
तर हाम्रा यो गरिब देशका राष्ट्रपतिहरूलाई चाहिँ तपाईँको अलिसान महल दिनुपर्ने, राज्यले करोडौँ खर्च गर्नुपर्ने, त्यही खालको सुरक्षा व्यवस्था गर्नुपर्ने, त्यही खालको हुँदै जाने हो भने त अबको 100 वर्षपछि काठमाडौँ भनेको राष्ट्रपतिहरूको मात्रै डम्पिङ साइट हुन्छ।
यस्तो अलिकति अगाडि जाउँ न,
हो, त्यो कारणले गर्दाखेरि नेपाली जनताले राजा भनेको एकजना मात्रै हुन्छ, राजा सबैको साझा, एउटा संवैधानिक एउटा अधिकार सहितको राजा मानिदिने र बाँकी प्रत्यक्ष निर्वाचित जनताबाट चुनिएको कार्यकारी प्रधानमन्त्रीलाई अगाडि लिएर आऊ भनेको त हो नेपाली जनताले।
यस्तो 62 63को आन्दोलनका ताका तिनै नेपाली जनता हुन् सर, जसले ज्ञाने चोर देश छोड पारसे गुन्डा रुखमा झुन्डा भनेर नारा लगाए।
तर यिनीहरू चाहँदैनन् त्यो।
ती नारा लगाउने आधीभन्दा धेरै युवाहरू यति बेला खाडीमा अथवा युरोपमा झम्पल हानिरहेका छन्, त्यो 40 डिग्रीको घाममा काम गरेर देशमा रेमिटेन्स पठाइरहेका छन्, देश बचाइरहेका छन् भने आधीभन्दा बढी युवाहरू नेपालमा भएका जति पनि छन् तिनै युवाहरू यति बेला राजा आऊ देश बचाउको नारा लगाएर सडकमा आउनका लागि तयार छन्। यो 18 वर्षमा तिनै युवाहरूको मनस्थिति कसरी परिवर्तन भयो, किन भयो जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको त्यो एउटा हरेक समयको परिस्थिति, एउटा समयको परिबन्ध हुन्छ क्या। त्यो बेलाको एउटा कन्डिसनलाई हेर्ने हो भने नेपाली जनता जहिले पनि परिवर्तनको पक्षमा हो, हेर्नुहोस्, कुरा बुझ्नु भएन। र नेपाली जनता तपाईँलाई जहिले पनि तपाईँको राज संस्थालाई माया गर्ने पक्षमै हो, तर राज संस्थाप्रति यति धेरै कुरा उछालियो, होइन? स्वयं अहिलेका तपाईँको राजालाई त, अहिलेका पूर्व राजालाई त अथवा अहिलेका ज्ञानेन्द्र शाहलाई तपाईँको राजदरबार हत्याको दोषी शुद्ध पनि बनाइयो, होइन?
प्रश्न जनताको प्रश्न पनि यही हो, दोष लगाउने, पटक पटक ज्यानमारा भनिदिने, पटक पटक मूर्ति चोर भनिदिने, तर यो 18 वर्षमा त गणतन्त्रवादी नेताहरूकै शासन छ, उनीहरू नै शासन सत्तामा छन्, उनीहरूले छानबिन गरेर उनलाई दोषी प्रमाणित गर्न किन सकेनन् भन्ने जनताको प्रश्न छ सर।
होइन होइन हो, दोषी शुद्ध नि गराइयो। त्यहाँ गएर तपाईँलाई इमोसनल, त्यही त सबैभन्दा पहिला कुरा जनतालाई अनावश्यक भ्रमहरू फैलाइयो त्यो बेला। जनताहरू पनि तपाईँको एउटा किसिमको त्यो लहलहीमा त्यो बेला भयो, हेर्नुहोस्, होइन? तर पनि तपाईँलाई त्यो भिड आफ्नो ठाउँमा छ, तर जनमत सङ्ग्रह त गर्न सकिन्थ्यो नि त।
सकिन्थ्यो।
जनमत सङ्ग्रह त गरे त यिनीहरूले, गरे त जनमत सङ्ग्रह होइन?
64 सालको मतदान पनि जनताले जनतामा उनीहरू हामी राजा फ्याँक्छौँ भनेर भोट मागेर गएका त पक्कै थिएनन्।
पक्कै थिएनन्। तपाईँको त्यो जनताबाट चुनेर आएको पार्लियामेन्टले गरेको पनि होइन त्यो, होइन। त्यसो भएको कारणले गर्दाखेरि जनतासँग गएर प्रत्यक्षमा गएर तपाईँको जनताको एउटा सुझाव लिएर गरिएको त होइन नि त यो, होइन। एउटा कुरा। अर्को कुरा जुन तपाईँ आज 18-19 वर्ष गणतन्त्र भयो आएको, 18-19 वर्षसम्म त चुपो लागेर निवर्तमान त्यस बेलाका राजा चुपो लाएर बसेकै त हुन्, होइन। अहिले पनि त उनी आफ्नो ठाउँमा चुपो लाएर बसेकै त छन्। नेपाली जनताको वितृष्णाको आवाज राजा राजा भनिरहेको छ त उनलाई के टाउको, उनलाई के को दोष, होइन? उनले एक्लै कराएर हुन्थ्यो त भनेको छैन नि। अब के उनले बोलाएका मान्छे हुन् त ती लाखौँ आएका भिडहरू, आज लाखौँ मान्छेहरू कोही आएका छैनन्।
उनी आफू त कहिले सडकमा आएका पनि छैनन्।
उनले उनीहरू जस्तो अनावश्यक कटाक्ष गरेर, उनीहरूको विरोध गरेर, उनीहरूको तपाईँको फेरिस्ता निकालेर बसेका पनि छैनन्।
छैन।
भने एकजना तपाईँको व्यक्तिलाई एउटा नैसर्गिक अधिकार, एउटा मान्छे भएर बन्ने, एउटा नागरिक बनेर बस्ने अधिकार त छ त, होइन? तपाईँ हामीलाई आज देश र जनता बिचमा बोल्ने अधिकार छ भने उनको त पिता पुर्खाले जोगाएको देश हो यो, उनले बोल्ने अधिकार हुँदैन, तर पनि उनी बोलेका छैनन्। अनि त्यसरी नेता होइन, यिनीहरूले सबैभन्दा पहिला कुरो भनेको हाम्रो आवाजलाई जस्तो अहिले दबाउनलाई विभिन्न किसिमका प्रपञ्चहरू रच्ने, विभिन्न किसिमका खोज्ने, जाल झेड षड्यन्त्रहरू गर्ने, कानुनी छिद्रहरू खोजेर हामी जस्तो तपाईँलाई एउटा देश र जनताको विषयमा बोल्ने युवाहरूलाई पनि दबाउने, दिन दहाडै लाठी प्रहार गर्ने, घाइते बनाउने, धम्क्याउने काम त नभएको होइन नि, भइरहेको छ नि, होइन?
तर तपाईँ हाम्रो बोल्ने अधिकारलाई पनि नेताले खुम्च्याउन खोजिरहेका छन्।
तर देश र जनताको लागि जुन तपाईँको एउटा सच्चा आवाज बोल्ने मान्छे इमान्दार हुन्छ, उसले कसैको केही खाएको हुँदैन, उसलाई दुई शब्द बोल्नलाई र सत्य कुरा बोल्नु कहिले पनि डराउँदैन र नडराउने मान्छे बोलिरहेको हुन्छ। जति धम्की आउँछ, जति तपाईँलाई सरकारले तर्साउन र तपाईँको दबाउन खोज्छ, त्यति नै उग्र र त्यति नै बलवान तपाईँको देशप्रेमी युवाहरू हुने गर्छन्। जुन तपाईँ हामीले गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, होइन, ती त्यस्ता त्यस्ता योद्धाहरूबाट पनि हामीले पाठहरू सिक्न सक्छौँ, इतिहासहरू पढ्न सक्छौँ।
तपाईँ हाम्रो बोलीको कारण भनेको तिनै चारजना शहीदहरू हुन् जति बेला 2007 सालमा प्रजातन्त्र ल्याउनका लागि जीवन आहुति दिए।
तिनै चारजना शहीदहरू हुन्। जुन बेला त्यस्तो कठोरभन्दा कठोर सजाय दिएर जनताको एक शब्द बोल्न नदिने अवस्थामा त उहाँहरू बोले। अहिले त हामी गणतन्त्रमा छौँ, होइन, 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दीमा संसार कहाँदेखि कहाँ पुगिसक्यो। हाम्रो आँखा अगाडि नेताहरूले तपाईँलाई मिली मिली भ्रष्टाचार गरेको हामीले देखिरहेका छौँ। तपाईँ हेर्नुहोस् त पोखराको विमानमा तपाईँ विमानस्थलमा तपाईँको 14 अर्ब घोटाला भएको कुराहरू अहिले तपाईँको प्रतिवेदनले प्रमाणित गरिसकेको छ। यो सरकार चुपो लाएर कानमा तेल हालेर बसेको छ। अस्तिसम्म तपाईँको 36 अर्ब भन्दामा माथि प्रफिट भएको विद्युत प्राधिकरण आज एकाएक तपाईँको 11 अर्बभन्दा बढी घाटामा छ भन्ने कुरा आइरहँदाखेरि र तपाईँको झिबिक झिबिक बत्ती गइरहँदाखेरि तपाईँ हामीलाई कति रिस उठ्छ होला। यो सरकारलाई जुन तपाईँको अब 4 महिनापछि स्वतः अवकाश भएर जाँदै गरेका कुलमानलाई 4 महिना पहिल्यै उसलाई गलत्याएर आफ्ना कोटाको व्यक्ति सालो केटालाई हाल्न किन हतार थियो? यहाँ नेपाली जनताले बुझ्दैन। देश र जनताको यो एउटा सारा नेपाली जनतालाई लालायित हुने र सबैले लोभिने खालको सहर बनाउँछु भनेर लागेका एउटा स्वतन्त्र व्यक्ति बिचरा एकजना बालेन शाह माथि सरकारले गरेको हेर्नुहोस् त, चारैतिर एउटा नाकाबन्दी गरेर गरेको एउटा दबाब हेर्नुहोस् त।
सामाजिक सञ्जालमा देखिएको गाली वितृष्णाको कारण त्यो पनि हुन सक्छ नि।
र तपाईँको आफ्ना तपाईँको झोले कार्यकर्ताहरू र झोले तपाईँको एउटा स्थानीय सरकार बनाउँदा वडा अध्यक्षहरूलाई लिएर गएर दिन दहाडै गएर तपाईँको कार्यालय फुटाएर विवादित व्यक्ति जुन तपाईँको अदालतमा मुद्दा चलिरहेको छ त्यस्ता व्यक्तिलाई लगेर राख्ने हतारो किन भयो? यो देशमा अरू सचिवहरू थिएनन्, अरू सचिवहरू पठाउन सकिँदैन थियो त्यहाँ। केही समय पर्खेर त्यो तपाईँको एउटा अख्तियारबाट आउनुपर्ने क्लियरेन्स भइसकेपछि लाँदा हुन्थ्यो त। ए बाबा, तपाईँको बालेन शाहले अत्याचारै गरेका रहेछन्, तपाईँको गल्ती नै गरेका रहेछन्, ऊमाथि अपराधै गरेका रहेछन् भने ती अहिलेका गुरागाई, सरोज गुरागाई भन्ने मान्छेलाई पनि त अदालतको बाटो त ढोका त खुल्ला थियो त, जान सक्थे त। तर के त्यसरी बल आफ्नो शक्ति छ भन्दैमा दुई तिहाईको दम्ब देखाएर त्यो पच्ची हो पाच्ची हो?
जस्तो भनिन्छ नि राजाको शासनकाल निरङ्कुश थियो भनेर तपाईँहरूले त कति भोग्नु पनि भयो, तर अहिलेको शासन, हाम्रा नेताहरूले चलाएको शासन व्यवस्था, अहिलेको राज्य व्यवस्था हेर्दाखेरि के लाग्छ तपाईँलाई?
यस्तो छ।
अहिले निरङ्कुश छ कि त्यति बेला निरङ्कुश थियो?
सबभन्दा पहिला कुरो निरङ्कुशता कुनै बेला थियो भने त्यो राज तपाईँको एउटा निरङ्कुशता नथियो, नभएको होइन, थियो। तर निरङ्कुशता पनि तपाईँको एउटा कुनै पनि बेला कस्तो हुन्छ भने नेतृत्व गर्ने, लिडिङ गर्ने व्यक्तिले निरङ्कुशता कहिलेकाहीँ चाहिन्छ क्या, होइन? यो देशमा तानाशाह पनि जरुरी छ, तर तानाशाह के हुनु पर्यो? परोपकारी तानाशाह हुनु पर्यो र देश र जनताको हितको लागि भएको परोपकारी तानाशाह हुनु पर्यो।
राजा महेन्द्र जस्तो हुनु पर्यो।
राजा महेन्द्र जस्तो। अहिलेको तपाईँको यिनीहरूले गरेको तानाशाह देश र जनताको हितको लागि छ? कम्युनिटीमा राखेको पैसा देश र जनताको हितको लागि हुन सक्छ?
जसले तपाईँलाई डुबेर तपाईँलाई रसातलमा पुगेर बन्द भइसकेको सक्न लागेको तपाईँलाई एउटा संस्थानलाई तपाईँलाई यो लेभलमा ल्याएर हाइट गरेका र नेपाली जनताले बुझेका व्यक्ति कुलमान घिसिङलाई बाहिर निकाल्नु राष्ट्रको लागि हित हुन सक्थ्यो? बालेन शाहमाथि चौतर्फी तपाईँलाई एउटा घेराबन्दी गरेर असफल गराउन खोज्नु यो देश र जनताको हितको लागि हो? रवि लामिछाने जस्तो जुन व्यक्ति जसले तपाईँको एउटा युवाको आवाज बनेर सारा नेपाली जनता युवाहरूको एउटा आशा र भरोसाका ढुकढुकी बनेर अघि बढेका व्यक्तिलाई अनावश्यक जाल झेडा षड्यन्त्र गरेर जेलमा कोच्नु यो देशको हितको लागि छ होइन? यो छैन। त्यसै गरी तपाईँलाई एउटा तराईमा तपाईँलाई अहिले हृदय गरेको दलहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर तपाईँको राष्ट्रिय जनमत पार्टी र तपाईँलाई एउटा नागरिक उन्नति पार्टीको एक किसिमको मेल हुने गर्दै गर्दाखेरि एउटा नाटकीय प्रपञ्चको रूपमा एउटा कर्मचारीलाई दोष दिएर रेशम चौधरी लगाएर थुनेर 5 घन्टापछि गल्ती भएछ भनेर छोड्ने यो राष्ट्रिय हितमा छ?
सरकार घुँडा टेकेको हो नि।
100% मैले भने यिनीहरू धोती खुसिसकेको हो क्या। नेपाली एउटा सबैभन्दा पहिला कुरो भनेको 2/3, सबभन्दा पहिलो कुरो अहिलेको हाम्रो पार्लियामेन्टको सिस्टमै त्यही छ होइन। अब त्यहाँ गएर संसदहरूले नै तपाईँको सरकार गिराउने र बढाउने हो। संसद जति सबै उनीहरू छन् 2/3 र दुईतिर उनीहरू मिलिसकेपछि बाध्य भएर मात्रै हो। तर लाज लाग्नुपर्ने, कुरुकुरी हुनुपर्ने। आज हेर्नुहोस् त तपाईँलाई जनता जहाँ जान्छन् उनीहरू त्यहाँ जनताको विरोध मात्रै हुन्छ।
निश्चय पनि
धार्मिक स्थलमा गयो भने विरोध गरेर नमिल्ने ठाउँमा उसको कुरै नसुनिदिएर बरु हिँडिदिन्छ मान्छे।
धेरै पटक भयो। सम्माननीय प्रधानमन्त्रीले भाषण गर्दै गर्दा जनता उठेर हिँडेको दृश्य पनि देखियो।
भएन सिरामा अस्ति लाजामर्दो भएन, धेरै ठाउँमा भएन, हिजो अस्ति तपाईँलाई लुम्बिनीमा भएन, विदेश जाँदा कालो भन्दा खानु पर्यो।
विदेश जाँदाखेरि कालो झन्डा पनि खानुपर्छ।
त्यो एउटा तपाईँको यहाँको राज्यको प्रतिनिधित्व गरेर गएका तपाईँलाई स्वास्थ्य मन्त्री हाम्रो प्रदीप पौडेलजीलाई अस्ति तपाईँको यो दुबईमा हेर्नुहोस् त, युएईमा त्यति रमाइरहेका युवाहरू एकाएक तपाईँको आक्रोशित भए, एकाएक आक्रोशित भए।
पौडेल।
ए बाबा, त्यो बुझ्नु पर्दैन, हामी कति तृषित भइरहेका छौँ नेपाली जनताबाट, हामीमा नेपाली जनताप्रति कति धेरै वितृष्णा आएको छ, हामी गलत छौँ भन्ने कुरा यिनीहरू सोच्नु पर्दैन।
यति बेला जनताको प्रश्न छ सर, जति बेला रवि लामिछानेको सहकारी काण्ड संसदमा चलिरहेको थियो, उनीमाथि आक्षेप लगाइरहेका थिए काङ्ग्रेसका महामन्त्री लगायतका काङ्ग्रेसका व्यक्तिहरू, एमालेका व्यक्तिहरूले फाइल हल्लाउँदै हामीसँग प्रमाण छ भनेर भनिरहेका थिए। यति बेला अदालतलाई प्रमाणको जरुरत छ भनेर भनिन्छ, त्यो प्रमाण गगन थापाले कहिले पेश गर्ने?
त्यही त सबैभन्दा पहिला कुरो अब यिनीहरूको धोती कहाँनिर खुसिसक्यो भने नि, रवि लामिछानेलाई जुन तपाईँको भित्र लानको लागि एउटा एउटा जाहेरी त चाहिन्थ्यो, त्यो जाहेरी नै नक्कली, मलाई सोध्दै नसोधी, मलाई जानकारी नगराइकन, हामीलाई जानकारी नगराइकन एउटा तपाईँको एउटा बहुत षड्यन्त्रपूर्ण ढङ्गबाट होइन यो तपाईँको जाहेरी हालिएको रहेछ, म त यसमा सामेल छैन भनेर अहिले व्यक्तिहरू भनिरहेका छन् होइन। 15 16 जना 17 जना कतिजनाको नाममा 7 जनाभन्दा बढी व्यक्ति मिडियामै आइसके, मलाई थाहै छैन भनेर।
आइसके।
यो एउटा तपाईँको एउटा नैतिक धरातल हुँदैन, एउटा सरकारको नैतिक आधार हुँदैन, त्यो यो सरकारको नैतिकता खोइ। अर्को कुरा, जहिले पनि हेर्न मिल्दैन, हेर्न नमिल्ने, हेर्न नमिल्ने भनेर तपाईँलाई त्यसरी जनताको प्रतिनिधिलाई दुःख दिन मिल्छ कि प्रुफ र प्रमाण खोजेर तपाईँको अदालतले जेल, अदालत तपाईँको जेल करार गर्नु पर्यो, होइन भने तपाईँलाई त्यसरी विचाराधीन अवस्थामा। अर्को कुरामा तपाईँलाई भन्नु 93 अर्ब घोटालाको कुरा हो के, 87 अर्बदेखि लिएर 93 अर्ब बिचको कुरा छ।
87 अर्बको कुरा, तर खोजी 1 अर्बको छ।
खोजी 1 अर्बको छ, तीमाथि जीबी राईको मात्रै कुरा यहाँले आइरहेको छ। जीबी राई मात्रै होइन नि, जीबी राई त 8 अर्बको हो, 8 अर्ब घोटाला गर्ने व्यक्तिमा पर्छ जीबी राई भने बाँकी 87 अर्बमा 80 अर्ब खोइ, 80 अर्ब त यिनै नेताका वरिपरि घुम्ने व्यक्तिहरू हुन् त, खोइ जेल लगेको। अर्को कुरा, रवि लामिछानेलाई यति धेरै दुःख दिएर तपाईँको राष्ट्रिय राजनीति नै तपाईँ तरङ्गित बनाएर होइन, यो एक वर्षदेखि 1-1.5 वर्षदेखि तपाईँको सरकार यसैको परिप्रेक्ष्यमा घुमिरहेछ, उपलब्धि के भयो? कतिजना नेपाली जनताले फँसेको पैसा फिर्ता पाए? कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए त अहिलेसम्म होइन? यसको मूल मर्म त त्यहाँ होला नि त होइन?
तर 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 संसदमा प्रमाण खोज्ने गगन थापाले रवि लामिछानेलाई थुनेर कति रुपियाँ पैसा पीडितले फिर्ता पायो भनेर बोलिदिनु पर्छ होला नि त।
नेपाली पचासौँ लाख, त्यही त मैले भन्दैछु त, सबैभन्दा पहिला कुरो त्यो नैतिकता छ, त्यो नैतिकता र त्यो इमान्दारिता छ गगन थापा भन्ने व्यक्तिसँग भने उसले छातीमा हात राखेर सोच्नुपर्छ कि पर्दैन? जीबी राई खोइ भन्ने र तपाईँको करोडौँ लोन 3 पुस्ते राखेर ल्याप्चे हानेर लोन लिएको प्रमाण मसँग छ, म देखाइदिउँ देखाइदिउँ भनेर कुर्लिने गगन थापा। ए गगन, तिम्रो कारणले आज कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए? सहकारी पीडित बिचरा अनमोलमा परेर रोइरहेका छन् अहिले। लाज हुँदैन सरकारलाई। आज सहकारी पीडितहरू र मिटरबाजी पीडितहरू स्वयं जेलमा गएर हात जोडेर रविसँग रोइरहेका छन्। उनलाई यो सरकारले जेलको कटघरीमा थुनेर राखेको छ, तर ती कैदी थुनेर राखेको त कैदी भन्नु पर्यो नि, ती कैदीप्रति जनताको, यो सरकारप्रति विश्वास छैन, तिनीप्रति जनताको विश्वास छ क्या।
हो,
जसले गर्दा अहिले गएर तपाईँको त्यहाँ गएर जेलमा गएर उनीहरू रुइरहेका छन्।
त्यही त, जनता त रविलाई 3 करोड 50 लाख नेपाली जनतामा केही बाहेक, केही नेता बाहेक एकजना पनि रविलाई सहकारी ठग भनेर मान्न तयार छैनन् जस्तो देखिएको छ सामाजिक सञ्जालमा दृश्य।
सबैभन्दा पहिला कुरो, रविलाई फसाउँदाखेरि जसलाई फाइदा हुन्छ त्यही त्यही व्यक्तिहरू मात्रै हो रविको विपक्षमा बोल्ने, एउटा कुरा। अर्को कुरा, रवि फुत्त उफ्रेर संसदमा आएका त होइनन्, त्यो आउनुभन्दा पूर्व पनि त उसले धेरैको धोती त खोलेका छन्,
होइन, सबैभन्दा धेरै मतले जितेर आएको संसद हो रवि लामिछाने।
हो मिते जितेर आएका हुन्। अर्को कुरा मैले अघि भन्दै थिएँ तपाईँलाई, मिडियामा हुँदाखेरि पनि त उनले धेरैको उद्धार गर्ने क्रममा धेरैको धोती त खुस्किएका छन्, खोलेका छन्। जसले यो देशलाई दिनदहाडै लुटिरहेका थिए, जसलाई उनले तपाईँको मिडियामा ल्याएर नाङ्गेझार पारे, ती व्यक्ति त रविका कहिले पनि मित्र हुन सक्दैनन्।
सक्दैन।
जसले तपाईँलाई आफैले पढाउँदै गरेको बालिकालाई, होइन, बालिकाहरूलाई भनौँ न, एकजना त भेटिए, तर त्यस्ता बालिकाहरू धेरै थिए। रङ्गे हात गरेर तपाईँको रङ्गे हात समातेर तपाईँलाई मिडियामा उसको अनुहारलाई तपाईँको संसारभरि देखाइदिएको व्यक्ति त कहिले पनि रविको दुश्मन मित्र हुन सक्दैनन् होला। त्यसै गरी यो देशलाई लुट्ने लुटेराहरू धेरैजनाको धोती त रवि लामिछानेले मिडियामा हुँदा पनि खुस्काएको हो नि त।
हेर्नुहोस् त, मेन स्ट्रिम भनेका मिडियाहरूले पनि प्रतिशोध साधेको जस्तो देखिन्छ रवि लामिछानेको बारेमा।
हो ती व्यक्तिहरू हेत्तेरीका सबैभन्दा पहिला कुरो उनले 12 भाइको जुन संज्ञा दिए नि, त्यो बेला 12 भाइको संज्ञा उनले त्यत्तिकै दिएका होइन नि त। ती 12 भाइ त जङ्गल जनताबाट त नाङ्गिसके त होइन। ती व्यक्तिहरूको त अनुहार अहिले सम्झिँदाखेरि पनि नेपाली जनतालाई त तपाईँ एलर्जी हुन्छ त ती 12 भाइहरूको, होइन। त्यसदाखेरि ती 12 भाइ लगायतका व्यक्तिहरू कहिले पनि रवि लामिछानेको मित्र हुन सक्दैनन्। रवि लामिछानेको राम्रो कुरा उनले कहिले गर्दै गर्दैनन्। हो यस्तै यस्ता व्यक्तिहरूको त एउटा मिडिया ट्रायल भएको कारणले मात्रै हो, नत्र भने आम नेपाली जनतामा जानु न, कुन नेपाली जनताले भन्छ अहिले यिनीहरूसँग भएको ब्लेम के हो त? त्यो एउटा सहकारी ठगी होइन, तर यिनीहरूकै तपाईँको एउटा समितिले तयार पारेको होइन। रवि लामिछानेले एक रुपियाँ पनि कहीँबाट नलिएको कुरा प्रमाणित हुन सकेन, उनले लिएका छैनन् होइन। उसले भनेको छ नि त, मैले सहकारीबाट एक रुपियाँ पनि लिएर खाएको रहेछु भने त्यो नर्क खाए बराबर हो, मैले खाएको छैन, मैले लिएको छैन, उसले भनेका छन् र अहिलेसम्म प्रमाणित गर्न सक्यो त सरकारले?
होइन, त्यो प्रतिवेदनमै भनिएको छ रवि लामिछानेले सहकारी ठगेको प्रमाण भेटिएन तर पनि उनलाई कारबाही गर्नु।
प्रतिवेदन भनेको छ। अब सहकारी ठग्नेहरू अरबौँ अरब तपाईँको लुड्याउनेहरू चाहिँ अहिले पनि संसदमा छन्।
तर यस्तो अवस्था छ सर, देशमा युवाहरूमा पुरै वितृष्णा छ र नेपालमा भएका राजनीतिक पार्टीहरूमध्ये अहिले युवा कसैसँग छन् भने रवि लामिछानेसँग मात्रै छन्, राष्ट्रिय स्वतन्त्र पार्टीसँग मात्रै छन् भनेर भनिन्छ।
ए बाबा तपाईँको सुन्नु, अहिले तपाईँलाई यो
एकैछिन सर, म तपाईँलाई प्रश्न गर्छु, यति बेला ती युवाहरूको मत कहीँ कतै राजातिर पनि देखिएको छ। तिनै रवि लामिछानेसँग भएका स्वतन्त्र युवाहरू जसले 84को चुनावमा रवि के अरे 79को चुनावमा रवि लामिछानेको पार्टीमा भोट हाले, तिनै युवाहरू हुन् राजाको पक्षमा सडकमा जाने भनेर भनिन्छ। यति बेला रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध साधिएको छ, उनलाई पनि निक्लिने बाटो चाहिएको छ। यही अवस्थामा उनले जेलबाटै राजा बोलिदिए भने देशको स्थिति, देशको राजनीतिक परिस्थिति कता मोडिएला सर?
यस्तो छ, रविले अहिलेसम्म राजाको विरोध गरेर सुन्नु भएको छ? छैन।
पार्टी स्टार्टिङमा मुकुल ढकालले खुलस्त पारेका छन्, रवि लामिछाने राजासँग मिल्ने लाइनमा हुनुहुन्थ्यो, मैले नै रोकेको हुँ भनेर।
होइन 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 सुन्नु, होइन, उनले विरोध पनि गरेका छैनन् र यो देशलाई राज संस्था चाहिन्छ पनि भनेका छैनन्।
तर उनले एउटा बोली बोलेका छन्, गेट रेडी फर रेभोल्युसन, परिवर्तनका लागि तयार हुनुहोस्।
तर तर तयार हुनुहोस्। हो त्यो कारणले गर्दाखेरि ए बाबा, यो देश र जनताको हितको लागि चाहने सबै व्यक्तिहरू त एक ठाउँमा आउँछ नि त। जसले तपाईँलाई मिलिजुली लुट्न पाएको छ, लुटेर खान पाएको छ, त लुटेराहरूको झोली थापेर बस्न खान्छ, ती व्यक्ति बाहेक तपाईँ हामी तपाईँको देन न लेन भएका व्यक्तिहरू त जे सही हो त्यही बोल्छौँ नि, जे सत्य हो त्यही बोल्छौँ नि, होइन भन्नु त हो।
निश्चय पनि
त्यो भएको कारणले गर्दाखेरि अहिले हेर्नु न, तपाईँको 40 लाखभन्दा माथि त क्रियाशील सदस्य भइसक्यो यार। हिजो जन्मेको पार्टी होइन रासपाको, 40 लाख भनेको सानो मान्छे हो, सानो टिम हो होइन।
रासपाको जबकि ठुलो भनिएको पार्टी काङ्ग्रेस एमाले पनि 28 लाख मत मात्रै ल्याएका छन् अघिल्लोचोटिको चुनावमा।
हो अब 40 लाखभन्दा बढी तपाईँलाई क्रियाशील सदस्यहरू छन्, सबैभन्दा सबै युवाहरू छन्। 40 लाख युवाहरूले तपाईँलाई एकजना युवाले 5जना मात्रै जोड्यो भने कति हुन्छ? त्यो कारणले गर्दाखेरि अहिले जनमतमा जाने हो भने त जनमत उनीहरूले देखिसके के व्यक्तिहरूको तपाईँलाई धारणा बुझिसके यिनीहरूले। त्यो कारणले गर्दा कुनै पनि हालतमा रविलाई नङ्ग्याउनुपर्छ। जनताको माझमा यो फटाइ हो, यो डाका हो, चोर हो भन्ने खालको साबित हामीले गराउनुपर्छ, जसरी होस् गराउनुपर्छ भन्ने एउटा पक्षमा यो सरकार छ। कुरा बुझ्नु भएन? र सरकारमा भएका यी केही यो तपाईँको लेन्डुप तपाईँको नेताहरू छन्, कुरा बुझ्नु भएन। आफ्नो सरकार नहुँदा चाहिँ चुप्पो लाएर जे गरे पनि बहुने, अर्का सरकार हुने मात्रै जीविराई खोज्यो भने कराउने, लाज हुँदैन, सरम हुँदैन, नकचरालाई लबस्तराहरूलाई। मानवता भन्ने कुरा र तपाईँको एउटा नैतिकता भन्ने कुरा र इमान्दारिता भन्ने कुरा बेची खाने यी तपाईँको यस्ता अपराधी हुँडारहरूलाई यति कुरा थाहा हुँदैन। नत्र भने तपाईँको जीविराई खोइ भनेर 3-3 महिनासम्म संसदहरूलाई बन्द गर्नेहरूले आज जीविराई खोजेर ल्याउनु पर्दैन।
9 महिना भयो अहिलेको सरकार पनि।
10 महिना भइसक्यो आज सरकार खोइ जीविराई ल्याएर खोजेर ल्याउन सके। अर्को कुरा जीविराई मात्रै हो, 87 अर्बदेखि 93 अर्बसम्म जुन घोटाला गर्नेमा तपाईँलाई यही एमाले र काङ्ग्रेसमा मात्रै छ त, सबै बाहिर त अरू दलका छैनन् त।
हजारजनाभन्दा बढी त फरारको सूचीमा छन् सहकारी ठग। हजारजनाभन्दा बढी अहिले पनि सहकारी ठगीहरू चाहिँ ठगी गर्नेहरू फरारको सूचीमा छन्,
फरारको सूचीमा सूची मात्रै फरार हो, मान्छे त यहीँ छन्, यही वरिपरि छन्।
ए वरिपरि छन्।
देख्नु भयो नि हिजो तपाईँलाई के अरे लुम्बिनीमा फरार सूची बनाएका संसद केपीसँग बसेर सँगै बसेर मञ्चमा बसिरहेका थिए।
तर मेरो प्रश्न चाहिँ तेजराज सर, अब भविष्यको कुनै पनि कालखण्डमा यो वितृष्णाको कारणले गर्दाखेरि यति बेला जनताले रुचाएका पात्र रवि लामिछाने र पूर्व राजा ज्ञानेन्द्र शाह बीचको मिलन हुने सम्भावना छ कि छैन तपाईँको दृष्टिकोणबाट है?
होइन, सबैभन्दा पहिला कुरा देश र जनताको हित चाहने सबै एक ठाउँमा आउनुपर्छ, कुरा बुझ्नु भएन। अब बालेन शाह, हर्कबा साम्पाङ, गोपी हमाल, रवि लामिछाने त्यस्तै तपाईँको अहिले तपाईँको राष्ट्र स्वतन्त्र के अरे यता हाम्रो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू र तपाईँ हामी जस्ता युवाहरू सबै एक ठाउँमा हुनुपर्छ। यो लुटेराहरूको विरुद्धमा एक भइएन भने देश अघि बढ्दैन अब। किनभने 34-35 वर्षदेखि देशलाई तपाईँको मिलिजुली खाने लुटेराहरूले देशलाई लुटिरहेका छन्, यिनीहरू मिलिरहेका छन्, मिलिजुली देशलाई लुट्ने काम भइरहेको छ। त्यसको विरुद्धमा आवाज उठाउनेहरूलाई दबाउने काम भइरहेको छ। आज बिना सित्ती दबाइएको छैन त रवि लामिछानेलाई, दबाइएको छ नि।
त्यो कुरा त राजाले पनि बुझेका होला नि।
हो। अर्को कुरा तपाईँलाई एक मधेस एक प्रदेश स्वायत्त मधेस भनेर तपाईँको तराईमा आगो बल्दै गर्दाखेरि हामी पनि छौँ, भूमिपुत्र हो हामी, यो भूमिलाई रक्षा गर्ने हामी भनेर उठ्दै गरेको थारूको आवाजलाई पश्चिम कर्णालीबाट अथवा तपाईँको धनगढीबाट, टिकापुर कैलालीबाट उठिएको आवाजलाई विभिन्न किसिमका जाल जेल षड्यन्त्रहरू प्रपञ्चहरू घटाइयो, त्यो घटनाहरू घटाइयो र तुहाउने काम अहिले पनि भइरहेको छैन र आज पनि भइरहेको छ।
निश्चय पनि।
त्यसो हुँदाखेरि अब आम नेपाली जनताले मत परिवर्तन गर्ने बेला भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूमा आस्था हामीसँग थियो, राखेका पनि हौँ, भोट पनि हालेका हौँ, फेरि पनि आस्था राखौँला आफ्नो ठाउँमा छ, तर दुई चारचोटिलाई मत परिवर्तन गरेर हेरौँ न, युवाहरूलाई दिउँ न, नयाँ शक्तिहरूलाई अघि बढाउँ न, उहाँहरू जति पनि तपाईँको रिटायर भइसकेको व्यक्तिलाई रिटायर हुन दिउँ न अब, होइन? राज्यको एउटा तपाईँको एउटा सल्लाहकारको रूपमा बस्ने, तर उहाँहरू किन चाहन्नन् त यो कुरा? 80 वर्ष पुगेर 82 वर्ष पुगिसके, शरीरले साथ दिँदैन, टेको लाएर हिँड्नुपर्छ, दुई दुईजना बोकेर हिँड्नुपर्छ, एकैछिनमा सुवा सुवा र फुवाफुवा हुन्छ, शरीरले आराम गर्ने बेला छ, देशलाई नेतृत्व गर्ने बेला होइन नि त। फेरि पनि उहाँहरू कुनै पनि हालतमा कुर्सी छोड्न सक्नुहुन्न, चाहना कारक एउटै हो।
यति बेला युवाको प्रश्न छ सर, जति बेला म जन्मिँदाखेरि प्रधानमन्त्रीको कुर्सीमा हामी अनुहार देख्थ्यौँ, अबको वेटिङ प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्छ, हामी कसरी स्वीकार्ने भनेर यति बेला वितृष्णाको आवाज बोलिरहेका छन्।
त्यही त के यो 3 करोड नेपाली जनता भएको ठाउँमा अरू मान्छे नै नभएको जस्तो, अरूले बुझ्दै नबुझ्ने जस्तो।
युवाहरू भनेका गणतन्त्रका सुन्दर फुलहरू भनेर भाष्य निर्माण गरिएको छ, तर फुल कोपिलामै निमोट्ने कोसिस गरिन्छ, कसरी फुल्ने फुल?
अहिले तपाईँलाई राजालाई तानाशाह भनेर लखट्नेहरूले, होइन, राजाको विषयमा तपाईँलाई एउटा तपाईँको हुङ्कार गर्नेहरूले, होइन, त्यो विष ओकल्नेहरूले आफै राजा भएको त यिनीहरूलाई थाहा छैन। यही 3-4 जना राजा भइरहेछन् देशमा, यही 3-4 जनाको नेतृत्वमा यो देश चलिरहेको छ। देशमा तपाईँको एक किसिमको तपाईँलाई यो खालको भाँड भैलो मचाउने काम त यिनीहरूले गरिरहेका छन्। ए बाबा, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा बाहेक अर्को प्रधानमन्त्री हुने मान्छे छैन? छ। को छ? बाबुजी सिन्हा। अब हेर्नु त आइसक्यो पारा। नेकपा एमालेमा अब तपाईँलाई केपी ओली बाहेक अर्को प्रधानमन्त्री हुन पाउँदै पाउँदैन, उनीहरू नमरेसम्म पाउँदैन,
15 वर्ष केपी ओली बिनाको एमाले नसोच्नुहोस् भनेर भनिसक्नुभयो उहाँले।
पाउँदैन। अब 22 वर्ष 25 वर्ष हुन लाग्यो, अर्को अध्यक्ष चेन्ज हुँदैन, हाम्रो प्रचण्डजी नै हो। त्यही पनि म त यी अरू हुणारहरूभन्दा त थोरै राष्ट्रवादी चाहिँ देख्छु मैले प्रचण्डमा, यिनीहरूमा भन्दा। तर अब यी सबैले युवा नेतृत्वलाई स्वीकार्न सक्नुपर्छ।
तर मैले तपाईँसँग जान्न चाहेको यही बेला रवि लामिछानेले राजाको विषयमा बोलिदियो भने राजनीतिको परिस्थिति कस्तो होला भन्ने मेरो प्रश्न हो सर।
होइन, बिचरा अहिले त उनले आफ्नो विषयमा त बोल्न पाएको छैनन्, कसरी राजा विषयमा बोल्छन्?
उनीसँग दबिएका शब्दहरू कति धेरै होलान् जति
तर भनिन्छ नि सर, विरोधी विरोधी विरोधीको विरोधी पनि मित्र बन्छ भनेर भनिन्छ, शत्रुको शत्रु पनि मित्र बन्छ भनेर भनिन्छ। त्यस्तो अवस्था सिर्जना नहोला भन्ने सर।
अब यस्तो छ। अब उनको विषयमा तपाईँले र मैले आकलन मात्रै गर्ने हो होइन, यस्तो भइदियोस् भनेर हामीले आशा मात्रै गर्ने हो। उनको कुरा त मैले पनि बोल्न सक्दिनँ, तपाईँले पनि बोल्न सक्नुहुन्न। तर हरेक कुरा मलाई लाग्छ समय र परिस्थिति अनुसार नै चेन्ज हुन्छ, राजनीतिको धारणाहरू पनि, विचारहरू पनि, परिस्थिति पनि।
तर रवि लामिछाने परिवर्तनको पक्षमा छन् भन्ने कुरा त स्पष्ट रूपमा।
र रवि लामिछाने भनेको तपाईँलाई ऊ 100% परिवर्तन पक्षमै छन् उनी होइन। अब उनीहरूको चाहिँ अब सबैभन्दा पहिला कुरो राज संस्था नभइसके पछाडि देशमा लोकतन्त्र सहितको गणतन्त्र होइन, लोकतन्त्र र गणतन्त्र त सुन्दर सुन्दर व्यवस्था हो नि त, सदुपयोग गरेको भए, तर सदुपयोग गर्न सकेनन्, जसले गर्दाखेरि
तर राजाले पछिल्लो समय पृथ्वी पथमा आउँछु भन्दै गर्दाखेरि उहाँले दुईटा शब्द स्पष्ट रूपमा राख्नु भएको छ नि त, देशमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र स्वीकार गर्नका लागि म तयार छु भन्ने किसिमले उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यसको मतलब त म पनि लोकतन्त्रकै पक्षमा छु, म पनि एक किसिमको गणतन्त्रकै पक्षमा छु, जनताकै शासनको पक्षमा छु भन्ने अभिव्यक्ति त उहाँको पनि हो नि।
होइन। सही कुरा हो। सबैभन्दा पहिला कुरो अहिले राजावादी भन्नेहरूले अथवा जसले राजा चाहिन्छ भन्नेहरूको पनि त माग त्यही त हो, संवैधानिक राज संस्था मात्रै खोज्या त हो होइन। र तपाईँको नेतृत्व गर्ने त कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जनताले चुनेकै व्यक्तिले नै गर्नुपर्छ यो देशमा शासन चाहिँ। तर एउटा अभिभावकत्व भूमिका, जस्तो अहिले राष्ट्रपति ठाउँमा राजा भइदिएको भए यो तपाईँको नौटङ्की नाटक देख्दाखेरि के हो भनेर प्रश्न त गर्थे होला नि, अङ्कुश त लाउँथे होला नि, जनताको चित्त बुझाऊ, सारा नेपाली जनताले यो कुरा उठाइरहेछ, तिमी किन एकलौती पेलिरहेछौ भनेर आवाज त गर्थे होला नि अध्यक्ष भइदियो के अरे एउटा अभिभावक भइदिएको भए त।
एउटा अङ्कुश लाउने ठाउँ चाहिँ बन्थ्यो।
तर अब शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई के फरक छ त नि? शेरबहादुर देउवा भनेको प्रधानमन्त्री भयो, उसले बोलेको कुरा ऊ एक शब्द बोल्न नसक्ने राष्ट्रपति भए,
भनेको तपाईँको स्पष्ट बुझाइ भनेको यिनीहरूले गणतन्त्रका नाममा एकजना राजा हटाएर सयौँ राजा बने।
बस क्लियर त्यही हो। त्यसो हुँदाखेरि अहिले नेपाली जनताले राजा खोज्नुको कारण न राजा चाहिन्छ भन्नुको कारण चाहिँ मलाई के लाग्छ भने राजा भनेको सबैको साझा हुन्छ नि क्या, फलाना पार्टीको भन्नु परेन नि त, यहाँ त पार्टीको भयो क्या राष्ट्रपति पनि
तर राजालाई देशको माया चाहिँ हुन्छ हुँदो रहेछ भनेर इतिहासले हामीलाई झस्काएको छ नि सर।
हो। सबभन्दा पहिलो कुरो राजालाई देशको माया हुन्छ, राष्ट्रपतिलाई पार्टीको माया हुन्छ, फरक यहाँ छ
अन्तिममा पनि छौँ तेजराज सर, हामी अन्तिममा यही व्यवस्था रहिरह्यो र यही वितृष्णा जनतामा पैदा भइरह्यो, सरकारप्रति विश्वास गर्ने आधार बनेन भने र 84भन्दा अगाडि रवि लामिछानेले अदालतबाट क्लिन चिट लिएर जनतामा जाने अवसर पायो भने त्यतिखेरको चुनावी परिस्थिति अथवा चुनावी आकलन के हुन सक्ला? अब धेरै छैन 84 आउनको लागि।
होइन। सबभन्दा पहिला कुरा म त के भन्छु भने नि, यो सरकार अझै टिक्नुपर्छ, कुरा बुझ्नु भएन।
ए
यो एमाले र काङ्ग्रेसको गठबन्धन छ नि, यो नटुटिकन यो अघि बढिरहनुपर्छ र यिनीहरूले यस्तै खालका अत्याचार र यस्ता खालका तपाईँको एउटा जनताको पछि एउटा वितृष्णा जगाउने कामहरू गर्दै जानुपर्छ, अनि मात्रै जनताले चेत्छन्, अनि मात्रै यिनीहरू पत्ता साफ भएर 84मा अर्को दलले अरू नयाँ शक्तिहरू अगाडि बढ्छन्।
किन सर?
किन जब जब अत्याचार हुन्छ नि, जब जब तपाईँको अत्याचारको सीमा नाग्छ नि, अनि बल्ल नेपाली जनताहरू जाग्छन् क्या।
तर सामाजिक सञ्जाललाई हामीले क्यालकुलेसन गर्ने हो भने त अहिले जनताहरू चाहिँ 84मा घन्टी बजाउँदै आउनका लागि, लौरो टेक्दै आउनका लागि तयार छन् जस्तो देखिएको छैन।
आज होइन, सबैभन्दा पहिला कुरो अहिले सरकार त जहिले पनि तपाईँको जनताको काम त सरकारलाई खबरदारी गर्ने नै हो होइन, आफ्नो ठाउँमा छ। तर यो अहिलेको सरकार त तपाईँको धोती खुसिसकेको छ त होइन, अझै कति धोती खुस्काउने हो, अब त अझै खुस्काए हुन्छ क्या। त्यसो हुँदाखेरि नाङ्गेजार भइसक्यो।
नाङ्गे झार भइसकेको सरकार
यद्यपि यिनीहरूले बुद्धि पुर्याउने हो भने यिनीहरूले उहिले सरकार छोडिदिनु पर्थ्यो, कुरा बुझ्नु भएन।
छोडेर को आउने?
एमाले पनि सकियो, किन एमालेलाई प्रधानमन्त्री बनाएर तपाईँको नेपाली काङ्ग्रेसले तपाईँको केपी शर्मा ओलीको तपाईँको के अरे काँधामा बन्दुक उठाएर पड्काइरहेको छ, नेपाली जनतामा वितृष्णा भइरहेकै छ।
अनि यो सरकार ढल्यो भने आउने कुन सरकार छ?
समय भएको त्यही त हो, नत्र भने यो सरकार ढलेर अर्को आउने खालको सरकारै अब टेको लाग्नु त पर्यो। अब हामीले कसलाई आधार मान्ने त? फेरि पनि एमाले र काङ्ग्रेस एउटा नमिसिकन हुँदैन होइन। यो मिसिनलाई अब रासपा त यिनीहरूलाई सबभन्दा ठुलो दुश्मन भइहाल्यो, भित्र थुनेका छन्, कुरा बुझ्नु भएन। अब माओवादी सरकारमा जान तयार छँदै छैन।
तर सरकारलाई आवश्यकता पर्यो रविको मत भने त यिनीहरूले रविलाई निकाल्छन् नि सर।
सबभन्दा पहिला कुरो यिनीहरूलाई रवि लामिछाने वास्तवमा सबैलाई चाहिएको छ, नेपाली काङ्ग्रेसलाई चाहिएकै भएर प्रधानमन्त्री अफर गरे हो नि होइन।
हो,
एमालेलाई पनि तपाईँको रवि लामिछाने चाहिएको छ, माओवादीलाई पनि चाहिएको छ, कुरा बुझ्नु भएन। र त्यसो हुँदाखेरि मेरोसँग आउनुपर्छ भन्ने पक्षमा यिनीहरू दबाबमूलक ढङ्गले रविलाई घुँडा टेकाउन खोजेकै हुन्, रविले घुँडा टेकेनन्।
तर अदालतबाट क्लिन चिट लिएर आयो भने अब यिनीहरूले लाउन सक्ने आरोप कुनै पनि बाँकी रहँदैन।
नटिकिसकेपछि अदालतबाट सुन्नु, अदालतबाट क्लिन चिट लिएर आए भने भनेर सवालै नगर्नुहोस् न, 100मा 100% क्लिन चिट लिएर आउँछन्, यसमा दुई मत छैन।
तर कहिले भन्ने प्रश्न पनि
राखोस् न त, 84सम्मै राखुन् के यिनीहरूले, राखे हुन्छ भनेको।
85सम्म राखिदिनु पनि सक्छन्।
कुनै बेला तपाईँको जेलभित्र बसेको रेशम चौधरीलाई जिताएर पठाएनन् जनताले, पठाएन।
पठाए।
जेलभित्र बसेको रेशम चौधरीको आवाजलाई तपाईँको 16-16वटा संसद जनताले दिलाएनन्,
तर एक्लो व्यक्ति हो नि सर रवि लामिछाने, जसको एउटा अनुहारले 21वटा सिट संसदमा लिएर गएको छ।
सिट ल्याएको हुन्छ। उनले जम्मा 3 देखि 4 महिना 5 महिनाको तपाईँलाई सामान्य गरेको मेहनतबाट उनले त्यो लिएर आए भने आज उनीमाथि गरेको बर्बर आतङ्क र उनीमाथि गरेको अत्याचार त सारा नेपाली जनताले हेरेको छ। आज म स्वयं कुनै पार्टीको जिम्मेवार पोस्टमा छु, फेरि पनि म तपाईँ उनको विषयमा बोल्न बाध्य भइरहेको छु क्या, होइन? तपाईँ अब स्वतन्त्र पत्रकारिता निभाइरहनु भएको व्यक्ति, तपाईँको प्रश्नबाट र तपाईँले गर्दै गरेको प्रश्नबाट प्रश्न झल्किन्छ, तपाईँ पनि तपाईँको रविमाथि अन्याय भयो भन्ने कुरा चाहिँ तपाईँले फिल गरिरहनु भएको छ र प्रश्न तपाईँले त्यसरी गरिरहनु भएको छ भने आज हरेक तपाईँको पार्टीका दलका व्यक्तिहरूले पनि बोल्न बाध्य छन्, उनीहरू बोल्न मिलिरहेको छैन, तर पनि यो त अत्याचार गर्यो यार सरकारले, गर्न नहुने थियो त त्यही पार्टीभित्रका व्यक्तिहरूले पनि रहेका छन्। आज त्यही पार्टीका तपाईँलाई वडा अध्यक्ष भएका र तपाईँको एउटा स्थानीय सरकार चलाइरहेका व्यक्तिहरूले धमाधम राजीनामा दिएर तपाईँको स्वतन्त्र रूपमा अघि बढिरहेका छन्। त्यसो हुँदाखेरि यो सरकारको धोती अझै खुस्किनुपर्छ। यो 34-35 वर्षदेखि जरो गाडेर देशमा मचाइरहेको लुटतन्त्रको अब अन्त हुनुपर्छ, अब समाप्त हुनुपर्छ र समाप्त हुने खेलमा स्वयं उनीहरू आफै गइरहेका छन्, हामीले केही गर्नु पर्दैन।
नजिर त बन्यो नि।
बुझेँ, सरकार चाहिँ कानुन विपरीत गयो भने त हामीलाई पनि समात्न सक्छ, जसलाई पनि मुद्दा चलाइदिन सक्छ। तर कानुनी रूपमा चाहिँ नजरबन्द राख्नको लागि चाहिँ राजा अहिले सत्ता पल्टाउनु भनेर त हिँडेको छैन, गणतन्त्र पल्टाउने भनेर सशस्त्र आन्दोलन अथवा सशस्त्र प्रदर्शन गर्न हिँडेको छैन। राजाले कोही व्यक्तिलाई भेटेका छन्, त्यो भेटेको कुरा के छ भन्ने प्रमाणित रूपमा कहाँ आएको छ? भेटेर मान्छेले कुरा गर्दैमा त्यसलाई चाहिँ व्यवस्था पल्टाउन लाग्यो त्यो भने त उनीहरू डराएका हुन् होइन। त्यस कारण तपाईँले भने जस्तो हेर्नुहोस्, अब कानुन विपरीतै गयो भने त राजालाई पनि प्रहरी राखेर छेक्न सक्छ, त्यो त राज्यले चाह्यो भने जसलाई पनि छेक्न सक्छ, तर त्यो जस्टिफाई हुनु पर्यो र लिगल रूपमा पनि त्यो सही देखिनु पर्यो। जस्तो अस्ति तिनकुनेको घटना चाहिँ उनीहरू आयोग बनाउन तयार भएनन् नि, किनभने दोष सरकार पक्षको छ, त्यो कुरा नभए त उनीहरू आयोग बनाउनु किन हच्किनु पर्थ्यो? निष्पक्ष न्यायिक आयोग बनाउनु।
यसमा अन्तर्राष्ट्रिय न्यायिक निकायहरूले चाहिँ हेरिरहेको हुँदैन, अन्तर्राष्ट्रिय मानवाधिकारले हेरिरहेको हुँदैन।
त्यस कारण एमनेस्टी इन्टरनेसनल त त्यहाँ बल प्रयोग भएको छ भनेर बोल्यो। अब नेपालको मानवाधिकारवादी चाहिँ हेर्नुहोस्, अब दलका नजिकका व्यक्ति त्यहाँ मानवाधिकार आयोगमा नियुक्ति हुन्छन्, अब उहाँहरूले चुप लागिदिनुहुन्छ। अनि
नेपालको मानवाधिकार आयोगमा नेपाली जनताको लागि मानवाधिकार कर्मीहरू छैनन्।
होइन, उहाँहरूको व्यवहार चाहिँ दल र अब यो जुन गणतन्त्र पक्षधरप्रति मात्रै ढल्किया देखिन्छ। हामी त्यो नेपाल बार एसोसिएसनका गतिविधि पनि त्यही देख्छौँ होइन। त्यस कारण के छ भन्दा राजनीतिक दलबाट त्यहाँ चाहिँ नेतृत्वमा पुगेका अथवा होइन नियुक्ति पाएका व्यक्तिहरूले अब यो व्यवस्था संविधान नै जाने जस्ता अभिव्यक्तिमा सपोर्ट गर्दैनन्, त्यो स्वाभाविक हो। अब महत्त्वपूर्ण कुरा के आयो भने अघि नै तपाईँले भने जस्तो भोलि 15 गते जनताको जनलहर उठ्यो होइन भने जनताको अगाडि त सार्वभौम सत्ता जनतामा निहित भने के हो भने जनताले त त्यो सत्ताबाट हटाइदिनु पनि सक्छन् होइन, सत्तामा चाहिँ जबरजस्ती सम्झौता गर्नुपर्ने परिस्थिति बनाइन्छन्। अब जनता कसरी आउँछन् भन्ने कुरा हो। अब तत्कालै यो व्यवस्था परिवर्तन
तर तपाईँले भने जस्तो प्रधानमन्त्रीले त के को आन्दोलन, कहाँको आन्दोलन, कस्तो आन्दोलन, कताको 15 गते, कहिलेको 15 गते, आन्दोलन सान्दोलन हुँदैन भन्नुभएको छ नि।
हो। यस्तै अभिव्यक्ति चाहिँ अब पर्सि जनता सडकमा आयो भने प्रधानमन्त्रीले के भन्नुहुन्छ होइन, अथवा राजावादी नै सडकमा आए सुन्नुहोस् न, अनि जम्मै राजावादीले लगेर भ्याट भ्याट समाएर चाहिँ अभद्र व्यवहार राजद्रोह मुद्दा लाएर हालेर चाहिँ सधैँ राज्य सत्ता चल्छ
हाल्नु पऱ्यो नि त अब।
होइन। उनीहरूले हो हिंसात्मक गतिविधि गरे होइन, अब राज्य सत्ता पल्टाउन
होइन, हिंसात्मक नगरी नै हाल्नु पऱ्यो नि अहिले जसरी।
हो, त्यही त भने त यो संविधानले के गरेको छ, दल खोल्ने स्वतन्त्रता छ, विचार अभिव्यक्तिको स्वतन्त्रता छ,
जस्तो तिनकुने घटनाकाण्डमा चाहिँ अधिकांश जो हिंसात्मक गतिविधि गरेका थिए उनीहरूलाई थुन्यो सरकारले, कारवाही गरोस्, त्यो एकदम उत्तम हो, सही हो।
त्यो कानुन अनुसार हुनुपर्छ।
तर केही व्यक्तिहरूलाई त बिना आधार थुनियो भनेर जुन भनिएको छ, यो त जबरजस्तीकरण भएन।
हो भयो, त्यो बिना कारण र बिना आधार मुद्दा चलाउनु। जस्तो अहिले भनौँ दुर्गा प्रसाई र रविन्द्र मिश्रहरू उनीहरू चाहिँ के छ भन्दा सडकमा आएर कुनै हिंसात्मक प्रदर्शन पनि गरेका छैन होइन। अब अभिव्यक्ति पनि ल सङ्गठित हौँ आउँ जाउँ भन्नु बाहेक केही छैन भन्दा उनीहरूलाई चाहिँ अब राज्यद्रोह जस्तो गम्भीर मुद्दा हेर्नुहोस्, राज्यद्रोह भने चाहिँ मुलुकी फौजदारी संहिताको दफा 50 मा छ, त्यहाँ त तपाईँको 25 वर्ष कैदसम्म हुने व्यवस्था छ राज्य सत्ता पल्टाउन, त्यो हिँड्या हो त होइन नि। शान्तिपूर्ण सिडिओ कार्यालयबाट अनुमति लिएर कार्यक्रम गरेलाई त्यस्ता मुद्दा लगाइदिने अनि सङ्गठित अपराध लाएर अब यिनीहरूलाई पनि हेर्नुहोस्, अब चाहिँ त्यो 60 दिन छ नि, 57-58 दिन अदालत लाने होइन, अनि छोड्ने। अब अर्को दुर्गा प्रसाईलाई प्रहरीलाई केही अब गाडी चलाएकोमा अभद्र व्यवहार लागेको छ नि, अभद्र व्यवहार नै पुष्टि हुँदा पनि त्यो अभद्र व्यवहार मुलुकी फौजदारी संहिताको 118ले त्यहाँ 1 वर्ष कैद र 10,000 हेर्नुहोस्, 3 वर्षभन्दा माथि कैद नहुने मुद्दामा थुनामा राख्नु पर्दैन होइन, त्यो सरासर अन्याय गरेको छ। त्यस कारण यस्ता विरुद्ध हामी कानुन व्यवसायीले अथवा चाहिँ मानवाधिकार आयोगका मान्छेले नबोल्ने हो भने त अनि राज्य त निरङ्कुश भइहाल्यो नि। त हामी पनि 46 सालको आन्दोलनमा हिँड्या हौँ, विद्यार्थी कालमा 63 सालको आन्दोलनमा लड्या हौँ, हामी राजावादी होइन नि त।
भनेको
तर के भने राजावादीको नाममा सरकार अलोकप्रिय निर्णय गर्ने, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने अथवा चाहिँ कानुन कार्यान्वयन विभेद गर्ने, आफ्नो व्यक्तिलाई बचाउने अरूलाई ल्याएर फसाउने होइन, अनि त्यहाँबाट त्यो विरुद्ध बोल्यो भने चाहिँ लगेर मुद्दा चलाइदिने, यो त सरासर संविधान विपरीत, कानुन विपरीत र यो लोक कल्याणकारी राज्य र प्रजातन्त्र गणतन्त्रको मर्म विपरीत छ नि। यही भएर चाहिँ राजा विरुद्ध आन्दोलन गरेर चाहिँ प्रजातन्त्र गणतन्त्र भनेर नेतृत्व हिँडेर यहाँसम्म लिएर आएको होइन। अनि त्यसको चाहिँ फल उहाँहरू खाइरहने होइन, जनतालाई एउटा देश आर्थिक विकासमा नि सुशासनमा होइन। अहिले हेर्नुहोस् यहाँका बाहिर जाने मान्छेहरू के भन्छ, यहाँ बस्यो भने केही हुँदैन, यहाँ चाहिँ नेताको नजिक नभइकन केही पाइँदैन। अब त्यो कुरा पुष्टि पनि किन हुँदैछ भने हेर्नुहोस्, पर्सि बजेट आउँदैछ, बजेट भागबन्डामा यहाँ वितरण हुन्छ, अनि त्यो बजेट पनि आफ्ना सीमित कार्यकर्ता र आफ्नो क्षेत्रमा अनावश्यक काम गर्नको लागि बजेट लगिन्छ। जस्तो भ्यू टावर पानी नबग्नेमा खोलामा पुल बन्छ, अब साँच्चीकै खोला तर्न नसक्ने मान्छे जहाँ चाहिँ वास्तविक त्यहाँ विकास निर्माण हुनुपर्छ त्यहाँ हुँदैन। जस्तो कर्णालीतिर विकास निर्माण हुँदैन, हुम्ला जुम्लातिर मोटर बाटो पुग्न गाह्रो भइरहेछ।
तर डडेलधुरा झापातिर त भइहाल्छ नि।
त्यही भएर त अनि जनतामा चाहिँ यी नेतृत्वप्रति नैराश्यता बढाएको छ। नेतृत्व असफल हुनु भने दल असफल हुनु हो, दल असफल हुनु भने व्यवस्था असफल हुनु हो। त्यस कारण यो व्यवस्था त अब के भने यो अलोकप्रियताको ग्राफ बढ्दै गएछिन, टेको दिएर टेकाएर मात्रै त टिक्दैन। कुनै दिन त जनता आन्दोलित भयो भने न संविधानले काम गर्छ। हेर्नुहोस्,
प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अनुसार त जनतालाई आन्दोलन गर्ने दिन हो, के को आन्दोलन भनिसक्नुभयो?
हो त्यो भनेकै के भने संविधानले त आन्दोलन शान्तिपूर्वक गर्न पाउने होइन। अनि अब जस्तो प्रजातन्त्र विपरीतका संवैधानिक राजतन्त्र भनेर माग गरेर दल खोल्न पाउने सबै स्वतन्त्र छ त। त्यसले चुनावमा भोट पाएन, संविधान अनुसार आएन भने आएन। अर्को हेर्नुहोस् आन्दोलन, आन्दोलन भने त कुनै कानुन अनुसार आन्दोलन चल्ने होइन नि त। त्यसो भए त पहिला चाहिँ 47 सालको संविधान थियो होइन, अब संवैधानिक राजतन्त्र थियो होइन। अब त्यो पछि राजाले 61मा कार्यकारी लिएपछि त्यो व्यवस्था फालेकै कानुन अनुसार छैन त, किनभने न जनमत सङ्ग्रह भएको छ न त्यो
ए राजतन्त्र फाल्नु कानुन सम्मत होइन, थिएन र अहिलेसम्म छैन।
होइन, त्यो त जनताको बलले फाल्या हो। भनेपछि अब जनताको बलले गणतन्त्र पनि फालिदिन्छ, नेतृत्वलाई पनि
ए भनेको तपाईँले भनेको सडकबाट आएको व्यवस्था सडकबाटै जान्छ त्यसो भए।
होइन त्यो जान सक्छ। यही गतिविधि, यही कार्यशैली, यही चाहिँ यिनीहरूका भ्रष्टाचार होइन, अनि यही मुख बन्द गर्ने प्रविधि भयो भने त जनता कुनै दिन सडकमा उत्रियो भने जान सक्छ।
तर देशलाई त कङ्गाल बनाएको राजावादीहरूले हो नि त, राजाहरूले हो रे। प्रधानमन्त्रीज्यूले भनेको सुन्नु भएन?
अब हेर्नुहोस्, पहिला राजाहरूले कङ्गाल बनाए, खाए होइन, अब अकुत सम्पत्ति कमाए भनेर राजतन्त्र फालेर यो व्यवस्था ल्याएको हो कि होइन? हो नि। अब अहिले के छ, त्यो प्रविधि त उनीहरूमा छ। अहिले चाहिँ तपाईँको हेर्नुहोस्, प्रचण्डजीमा परिवार मोह छ, सम्पत्ति अकुत छ।
प्रचण्ड पनि राजा हो।
प्रचण्ड एउटा राजा, शेरबहादुर एउटा राजा, उहाँको परिवारमा उहाँको नजिकका व्यक्तिमा पद छ, पैसा उहाँहरूसँग छ।
प्रधानमन्त्रीज्यू पनि राजा।
प्रधानमन्त्री पनि राजा। प्रधानमन्त्रीको त अब अहिले हेर्नुहोस् प्रमुख अब कार्यकारी नै हुनुहुन्छ होइन। अब जम्मै उहाँले भनेको छ, उहाँले संविधान कानुन विपरीतका जे अभिव्यक्ति दिए पनि छुट छ होइन। त्यस कारण यो भने अनि त्यो मात्र होइन, उहाँहरूको कार्यकर्ता कोही प्रदेश चाहिँ मन्त्री छन्, कोही प्रदेशका सभामुख छन् होइन। अब दुई तहको प्रदेश संरचना बोझिलो भएको छ, त्यसले चाहिँ राम्रो फङ्सन पनि गरेको छैन। तल्लो तहमा धेरै चाहिँ अधिकारहरू प्रयोग भएका छन्।
तर राष्ट्रपति जुन नामक संस्था छ यो त डमी भयो भन्न थाले, हेर्नुहोस् न।
अब यही कुरा गरे यसैले पनि अहिले हेर्नुहोस् राजतन्त्रप्रति मान्छेलाई संवैधानिक राजतन्त्र चाहिन्छ भनेर सडकमा किन आएका छन् भन्दा
यदि यही व्यवस्था जोगाउने हो भने प्रत्यक्ष राष्ट्रपति प्रणालीमा किन नगएको होला यिनीहरू?
यिनीहरू जाँदै जाँदैनन्, किनभने अब यो अलोकप्रिय भएका छन्। अब त हेर्नुहोस् त्यहाँ त गयो भने तपाईँको यी बालेन रवि लामिछाने जस्ता नयाँ जो आयो तिनले आएर कार्यकारी पद जितिदिन्छन्। अब यहाँबाट उठ्ने शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली हो, उनीहरू अलोकप्रिय छन् अनि उनीहरूले त्यहाँका युवालाई अगाडि बढ्न दिएका छैनन्।
तर मर्नुभन्दा बौलाउनु भेष, आफू पछाडि बस्दै युवाहरूलाई अगाडि बढ्न दिएर बरु यही व्यवस्थालाई सुधार गरेर प्रत्यक्ष कार्यकारीको भूमिकामा अगाडि बढ्यो भने उहाँहरूको के जान्थ्यो? मुलुकलाई पनि प्रगति हुन्थ्यो, मुलुकको पनि जित हुन्थ्यो, उहाँहरूको पनि जित हुन्थ्यो।
तपाईँले जस्तो उहाँहरूको चाहिँ के जान्थ्यो भने आर्थिक लाभ र पदहरू जान्छ, त्यही भएर उहाँहरू यसमा
तर जेल नै जानुभन्दा त आर्थिक लाभ जानु त राम्रो भयो नि, होइन?
हामीले पनि बारम्बार के भनिराख्यौँ भने हेर्नुहोस्, मान्छेले जनताले सम्भावना खोज्छ, यो नेतृत्वबाट भएन अब फलानु आयो भने यो युवा जोस जाँगर अथवा भिजन लिएर आउँछ कि भन्ने एउटा आश भयो भने पब्लिकले यही व्यवस्थामा पनि त्यो परिवर्तित व्यक्ति हेर्नु खोज्थ्यो, 4 वर्षको लागि 5 वर्षको लागि होइन, यिनले आएर काम गर्छन्। अब यहाँ त के भयो भने अर्को चुनाव भए पनि आउने यिनीहरू। अब हेर्नुहोस् प्रधानमन्त्रीले त बोलिसक्नुभयो खोलम खोला, म रहेसम्म एमाले रहन्छ, एमाले मै हो।
20 वर्ष
शेरबहादुर देउवा अब आफ्नो उमेरले माथि नै भए पनि होइन उहाँ एकलौटी पार्टी हाँक्नु भएको छ। अब प्रचण्डजी उमेरले अलिक कम भए पनि
शेरबहादुर देउबा कि आर्जु बहादुर देउबा?
अब यसमा हेर्नुहोस् कस्तो छ भने यो अभिव्यक्ति र धेरै कुरामा आर्जु राणा चाहिँ अलिकति स्मार्ट बनेर अगाडि आइराख्या भएर अब र आर्थिक लाभमा पनि
जस्तो नेपाली आजको दिनमा नेपाली कङ्ग्रेसको बादशाह, नेपाली कङ्ग्रेसको महारानी त आर्जु देउबा हो भनिन्छ नि।
होइन त्यो भनिन्छ, किनभने आर्थिक लाभ लिने भने आर्जुको कारण शेरबहादुर देउवा चाहिँ चुप लाग्नुपर्ने अवस्था बनिराखेको छ र किचन क्याबिनेट पनि आर्जुले मन नपराएपछि होइन, आर्जु देउवा राणाले मन नपराएपछि त्यो मान्छे शेरबहादुर क्याम्पबाट फेरेर गएका हामीले एक दुईवटा महत्त्वपूर्ण व्यक्तिहरू पनि देखिसक्यौँ होइन। त्यस कारण के छ भन्दा त्यहाँ काङ्ग्रेसमा पनि भाउजूवाद छ भन्ने कुरा अब गगन थापाहरू सबै अब अहिले चाहिँ चुप लागेर बसेका छन्,
तर भाउजूको सारी समातेर हिँडेर गगनहरूको भविष्य उज्जवल जस्तो लाग्छ तपाईँलाई?
उज्जवल छैन। हेर्नुहोस् उनीहरूको त के छ भने पद काहीँ सुरक्षित होला होइन, इमेज र भविष्य चाहिँ उनीहरूले अहिले जसरी अब शेरबहादुर देउवाको अब पक्षमा होइन विरोधमा नबोलेर पक्षमा मौनता साधेर बसेका छन्, त्यसले गर्दा इमेज र त्यो लोकप्रियताको ग्राफ खस्दो छ। त्यसले उनीहरूलाई चाहिँ अब पदको लागि अब आर्थिक लाभ लिनको लागि फाइदा होला, अरू फाइदा चाहिँ नैतिक रूपमा अरू फाइदा देखिँदैन, त्यो घाटा छ।
जस्तो गभर्नर प्रकरणको कुरा अगाडि थोरै उठाउनु भएको थियो तपाईँले। गभर्नर प्रकरण आज नेपालको अत्यन्त विवादास्पद पछिल्लो समयको प्रकरण मध्येको एक प्रकरण बनेको छ र त्यो प्रकरणमा अहिलेको अवस्थामा सरकार पनि आफ्नो जग गुमाएको या खुट्टा तिलमिलाएको अवस्थामा देखिएको हो कि सरकार ढल्ने हो कि भन्ने पनि चर्चा चलिरहेको छ कञ्चन सर। अब किनभने गभर्नर प्रकरण जुन गभर्नर नियुक्तिको कुरामा चाहिँ प्रधानमन्त्रीज्यूको असन्तुष्टि भन्ने पनि देखियो, के भन्न चाहनुहुन्छ यो विषयमा?
हेर्नुहोस् अब राष्ट्र ब्याङ्क ऐन 2058 ले चाहिँ गभर्नरको नियुक्ति पदावधि सकिनुभन्दा एक महिना अगाडि यसले किन परिकल्पना गर्यो भने राष्ट्रको प्रमुख आर्थिक सल्लाहकार राष्ट्र ब्याङ्क होइन, त्यसमाथि राष्ट्रमा विभिन्न अब आयात निर्यात होइन लगायत विभिन्न अब मौद्रिक पोलिसीहरूको निर्माण गर्नु पर्यो होइन। अब अर्थतन्त्र चलायमान गराउने राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ, केन्द्रीय ब्याङ्कको हिसाबले ब्याङ्क वित्तीय संस्थाको अनि अभिभावकको यो हिसाबले चाहिँ के छ भन्दा अर्थ मन्त्रालयपछि राष्ट्र ब्याङ्क चाहिँ प्रमुख आर्थिक हिसाबमा सरकारको महत्त्वपूर्ण रोल हुन्छ र यसले गर्दा राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ एकछिन पनि खाली हुनुहुन्न भनेर अगाडि नै सिफारिस भएर त्यो एउटा गभर्नर जस्तो महाप्रसाद अधिकारी जान साथ अर्को गभर्नर नियुक्त हुनुपर्थ्यो।
जस्तो महाप्रसाद अधिकारी पनि अत्यन्त विवादमा तानिनु भयो। जति पनि तत्कालीन सरकारहरू थिए, सरकारहरूको कारण चाहिँ महाप्रसाद अधिकारीको नाम ठुला ठुला ठाउँमा आए, जस्तो जनार्दनसँग महाप्रसाद अधिकारी साटेको भन्ने कुराहरू पनि आयो तत्कालीन अवस्थामा। भनेको गभर्नर पदमा पुगिसकेपछि विवादास्पद हुनुपर्छ नै भन्ने हो।
होइन, पछिल्लो समय यो हेर्नुहोस् कस्तो भयो भने गभर्नर महाप्रसाद अधिकारी आएपछि अलिकति बढी विवादास्पद हुनुको कारण चाहिँ यो गठबन्धन जसरी चाहिँ बारम्बार भइरहेको, अब केपी ओली, विष्णु पौडेल पहिला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले सहज रूपमा राष्ट्र ब्याङ्कको नीति पोलिसीहरू सहजीकरण गरिदिनु भयो र सबै उद्योग व्यवसायहरू एक नासले गइराखेका थिए। जब त्यो सरकार परिवर्तन भयो होइन, तपाईँको वर्षमान पुन, जनार्दनहरू होइन, जनार्दन शर्माहरू आउँदा चाहिँ शेरबहादुर देउवा र प्रचण्डको सरकार भनेपछि उहाँले पोलिसीहरू पनि टाइट गरिदिनु भयो होइन। अनि त्यहाँबाट राष्ट्र ब्याङ्कको तथ्याङ्कहरू पनि दिँदा चाहिँ अब देश हामी आर्थिक असहज अवस्थामा छौँ, देशलाई विभिन्न त्यो पैसाहरू बाहिरबाट आउनेदेखि लिएर रेमिट्यान्स
भनेको सुधारिएको अवस्था हुँदा पनि त्यो भन्ने अवस्था बन्थ्यो।
होइन, उहाँले चाहिँ त्यो असहजीकरण गरिदिनु भयो। त्यसले गर्दा के छ भन्दा सरकारै चल्ने नचल्ने अथवा सरकारै अर्थतन्त्रबाट कोल्याप्स भएर जाने अवस्था सिर्जना भयो। त्यो कारण पनि यो गठबन्धन परिवर्तन हुनुपर्ने परिस्थिति सिर्जना भयो फेरि। त्यसले गर्दा के छ भन्दा त्यो स्वाद चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई छ। अहिले पनि उहाँ चाहिँ त्यो गभर्नर मार्फत आर्थिक विषयमा खेल्न पाइँदो रहेछ भनेर गभर्नर आफ्नो पक्षको व्यक्ति ल्याउनलाई उहाँले चाहिँ हलो अड्काएर गोरु चुट्ने काम गर्नुभएको छ होइन। जस्तो अब कायम अहिले कार्यकारी कायम कार्यकारी दिएको छ नि जसलाई निलम ढुङ्गाना, उहाँको राजीनामा स्वीकृत नगर्ने अथवा उहाँलाई बनाउनेमा केपी ओलीको चाहिँ एउटा इन्ट्रेस्ट छ। तथापि के छ भन्दा यो भाग बन्डाको राजनीतिमा काङ्ग्रेसको भागमा परेको छ हेर्नुहोस्। त्यस कारण उहाँले एउटा गभर्नर बन्नलाई त्यो स्वीकृत गर्नु भएन होइन। अब अर्को गभर्नर चाहिँ काङ्ग्रेसकै कोटामा नगयो भने सरकार चाहिँ धरापमा पर्ने अवस्थासम्म आइसक्यो
भनेको सरकारको आयु लामो छैन
होइन। यो गभर्नर नियुक्त चाहिँ काङ्ग्रेसको भागमा परेन भने होइन, गभर्नरको विवाद चाहिँ फेरि केपी ओलीले जालजेल गर्न थाल्नु भने ढल्न सक्छ, तर त्यही बुझेर केपी ओलीले जालजेल गर्न सक्नुहुन्न, काङ्ग्रेसकै भागमा गभर्नर दिनुपर्ने स्थिति बनिएको छ भन्ने चाहिँ देखिन्छ।
होइन, भन्नुहोस् न, ढल्न सक्छ यो। तर केपी ओलीको र प्रचण्डको पछिल्लो समयको जुन किसिमको साँठगाँठ देखिएको छ, भेटघाट देखिएको छ, यो पनि अलिकति रोचक नै देखिन्छ।
हेर्नुहोस्, अब यहाँका नेपालका कम्युनिजमहरू कम्युनिस्टहरू चाहिँ के छ भन्दा सिद्धान्त निष्ठा भन्दा पनि आर्थिक लाभ र एउटा जनतालाई उल्लु बनाएर जनतालाई चाहिँ झुक्क्याएर हिँड्ने प्रविधि पछिल्लो समय अझ विशेष गरी केपी ओली र प्रचण्डमा त त्यो छ नै होइन।
चतुर्याई
चतुर्याई भन्दा पनि बेमानीको पराकाष्ठा,
त्यो धूर्तता।
धुर्त्याई एकले अर्कालाई धुर्त्याई गरेर अहिले त हेर्नुहोस् प्रचण्ड जस्तो अस्थिर बनाएर दुई तिनचोटि घुमाएर यो 5 वर्ष खान हिँड्या मान्छेलाई केपी ओलीले त नराम्रो लात हान्नुभयो। त्यस कारण प्रचण्ड तिल मिलाएर हिँड्नु परेको छ। अस्ति उहाँ त्यो लाङ्गुरी भन्ज्याङ रिसोर्टमा गएर रक्सी खाएर ढल्नु पर्यो होइन, तिल मिलाएर हिँड्या अवस्थामा। अब
प्रचण्ड रक्सी खाएर ढल, फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरा आइहाल्यो, रक्सी खाएर ढल्नु भयो होला।
होइन हेर्नुहोस्, अब उहाँहरूको अहिले तनावको लेभल बढेको छ, किनभने एक केपी ओलीले लात हानेर सत्ताबाट बाहिर जानु पर्यो होइन, अर्को उहाँलाई पारिवारिक पनि उहाँलाई चाहिँ अब पीडै छ होइन, श्रीमती छोराहरूको अब छोरीको सब छ। त्यस कारण उहाँहरूसँग सम्पत्ति प्रशस्त छ, आनन्द र आराम छैन, तनाव छ। त्यस कारण हेर्नुहोस्, अब रक्सी खानु भने त सामान्य हो, तर के भने प्रधानमन्त्री पनि सर्व
भनेको प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड ढलेको रक्सी खाएर नै हुन सक्छ। सामाजिक सञ्जालमा जसरी ट्रोल बनिरहेछ यो बेलामा उहाँ छटपटी र पीडामा हुनुहुन्छ।
हुनसक्छ, छटपटी पीडामा हुनुहुन्छ। र अर्को हेर्नुहोस्, उहाँहरूसँग अकुत सम्पत्ति छ, लुटिया धन पनि छ, भ्रष्टाचार गराइन्छ, त्यसलाई तल आउने ठाउँ छैन र त उहाँहरू दिनको 5-10 लाख तिरेर बस्ने महँगा होटेलमा जानुहुन्छ, बाहिर देखाउँदा सादगी जीवनशैली देखाउने होइन, भित्र चाहिँ अब त्यो सम्पत्ति कसरी तल आउने भन्ने एउटा उहाँहरूमा त्यो एउटा अथाह पीडा पनि छ।
जस्तो अब यो शक्ति सञ्चित र धन सञ्चितको जुन कुराहरू आइरहेछ, यो के का लागि गर्छन् जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, एउटा मान्छेले के छ भन्दा क्षणिक रूपमा शक्ति भने चाहिँ जहिले पनि मान्छेले प्राप्त गर्न खोज्छ। अब शक्ति प्राप्त गर्नको लागि आर्थिक रूपमा नि ऊ सशक्त हुनु पर्यो र यो चाहिँ के छ भन्दा पछिल्लो समय नेपालका नेताहरू चाहिँ जसरी हिजो राजाको शान शौकत राजतन्त्रको विरोध गरे, उनीहरू आफू वास्तवमै त्यही चाहँदा रहेछन् भन्ने एउटा त्यो पुष्टि हुन्छ। र दरबारिया भन्थे होइन, राजाको वरिपरिका मान्छेले लाभ लिएर लेख्थे, अहिले उनीहरूले आफू नजिकका कार्यकर्ता आफू नजिकका परिवारलाई लाभ दिइराखेका छन्। अब हामी त्यो दुइटै कम्युनिस्ट नेताहरूको त्यो प्रविधि देख्छौँ होइन।
यो जहानीय शासन हो यो।
हजुर, उनीहरूको चाहिँ आफ्नो तर्फबाट नाम गणतन्त्र, उनीहरूको भाइ भारदार र जानियालाई चाहिँ हेर्नुहोस् हरेक पदमा अब
त्यसो जनताले आरोप लाउँछ नि अहिलेको सरकार, अहिलेको अवस्था, अहिलेका शासकहरू भनेका राणाका नयाँ रूपहरू भनेर जुन आरोप लाउँछन्।
हो त्यो सही हो। किनभने हेर्नुहोस् प्रचण्डजीले अघिल्लोचोटि त्यो राष्ट्रिय सभाको चाहिँ सभामुखको लागि सत्ता परिवर्तन गरिदिनु भयो आफ्नो भाइलाई लिनको लागि होइन। अनि त्यहाँबाट तपाईँको हेर्नुहोस् आफ्ना ज्वाइँ छोरीहरूलाई सबै पदमा नियुक्ति गरेका उसमा ल्याएको त्यो देखियो। अब केही नपाएको बाबुराम भट्टराईको पार्टीमा नि आफ्नो छोरीलाई अगाडि ल्याएको देखियो होइन। केपी शर्मा ओलीले त आफ्नो पक्षधर बाहेक 101 व्यक्तिलाई पाखा लगाएको पनि देखियो नि। अब काङ्ग्रेसमा हेर्नुहोस् शेरबहादुर देउवाको लाइनमा अहिले गगन थापाहरू जस्तो विपक्षी खेमाका र एउटा जनता बिच चाहिँ यिनीहरूले एजेन्डा स्थापित गर्छन् ल्याउँछन् भन्ने लोकप्रिय भएका युवा नेता पनि गएर टाँसिया देखियो होइन। त्यस कारण के छ भन्दा अनि आर्थिक लाभमा त हेर्नुहोस् हरेक काण्डै काण्ड, उहाँहरू चाहे भुटानी शरणार्थी काण्ड होस्, बालुवाटार प्रकरण होस् होइन, तपाईँको गिरिबन्धु प्रकरण होस्, सुन प्रकरण होस्, सबै सरकारका प्रमुखहरू चाहिँ अथवा त्यहाँ पदमा रहेका व्यक्तिहरू आर्थिक लाभमा उद्धत छन् भन्ने देखियो। त्यसले गर्दा के छ भन्दा आज हेर्नुहोस् तल्लो तहसम्म ब्युरोक्रेसीको तल्लो तहसम्म साना साना कर्मचारी पनि भ्रष्टाचारमा लिप्त छन्।
त्यसो सहकारी काण्डको जुन पछिल्लो समय अत्याधिक चर्चा छ, सहकारी पीडितहरू तिमीहरूको ढल्यो, तिमीहरूको व्यवस्था फाल्छौँ भनेर नै हिँड्ने अवस्थामा आइपुगेका छन्। किनभने लाखौँ सहकारी पीडितहरूको माग यो सरकारले सम्बोधन गरेको छैन र सुनेको पनि छैन। अब यो पाटोबाट हेर्दै गर्दाखेरि आज राजा ल्याउँछु भनेर सडकमा कमल थापा, राजेन्द्र लिङ्गदेनहरू उत्रिने, भोलिको दिनमा चाहिँ उनीहरू हेरेको हेरै सहकारी पीडितहरूले राजा ल्याइदिने अवस्था बन्यो भने के हुन्छ?
अब हेर्नुहोस् सहकारी ऐन
किनकि आक्रोशको सीमा त नागिसकेको छ, नयाँ केही न केही विकल्प खोजिरहेका छन्। यो बेलामा ठ्याक्क विश्वास गर्ने पात्र पनि कोही छैन।
छैन। यहाँ त हेर्नुहोस् जनताले परिवर्तन खोजिराखेका छन्, त्यसको असली विश्वसनीय पात्र पाउन नसकेर मात्रै हो होइन। अनि हेर्नुहोस् सहकारीको विषयमा सहकारी ऐन 74 अन्तर्गतको अब कर्जा सुरक्षण केन्द्र, कर्जा असुली गर्नको लागि प्राधिकरणको होइन। अब हिजो मात्रै चाहिँ सर्वोच्च अदालतले पनि एउटा निर्देशनात्मक आदेश जारी गरेको छ होइन। सञ्चालकहरूको धितो बिक्री गरेर भए पनि होइन त्यो ऋणीका न्यूनतम बचत फिर्ता दिन र ऋण असुली न्यायाधिकरण गठन गर्न होइन त्यो निर्देशनात्मक आदेश जारी गरेको छ। र सहकारी छानबिन समिति 2081 को जुन प्रतिवेदन आयो त्यसले पनि त्यो इङ्गित गरेको छ। तर सरकार चाहिँ सहकारी ठग, समग्र सहकारी ठग चाहिँ रवि लामिछाने हो मात्रै हो भनेर जसरी सरकारी पक्ष र काङ्ग्रेस एमालेका दलहरू होइन त्यहाँ लागेका थिए, अब त्यो कुरा अहिले अहिले त्यो गलत साबित भइसक्यो।
होइन र रवि मात्रै ठुलो ठग होइन नेपालको?
किनभने रवि लामिछानेलाई थुनेर न सहकारी पीडितले पैसा पाउँछन् न समग्र सहकारीको हित हुन्छ होइन। सहकारीमा प्रत्यक्ष संलग्न नभएका व्यक्ति कुनै त्यस्ता घटनामा संलग्न छन् भने पनि त्यसको भोलि पैसा असुल गर्दा पनि थोरै पैसा, त्यो केही नगर्ने पैसा आउँछ, त्यसले काम गर्दैन। अब यहाँ त ठुला ठुला सहकारी काण्डका ठगीहरूलाई मुद्दा दर्ता हुँदैन, छुट्याइराखेको छ र सहकारीको
तर नेपालको सबैभन्दा ठुलो सहकारी ठग त रवि लामिछाने भनिरहेको छ सरकारले।
हो त्यही परिभाषित गरेको छ। आज त्यही भएर हेर्नुहोस् 5वटा ठगी मुद्दा 5वटा जिल्ला प्रस्तुत हुँदा पनि 50% बढी व्यक्ति रवि लामिछानेलाई सहकारी ठग मान्न तयार छैनन्।
तर जनताले रवि लामिछानेलाई सहकारी ठग भनेको मन पराइरहेको छैनन्, तर यो सरकारलाई चाहिँ किन जिस्काइरहेछ?
अनि छैनन्। हो सरकारले किन जिस्काइरहेछ? एक के छ भन्दा उसलाई सम्पूर्ण सहकारी ठगका ध्यान चाहिँ रवि लामिछानेप्रति केन्द्रित गराएर
त्यो गरेर सरकारलाई के फाइदा हुन्छ?
रासोपालाई सिद्ध्याउने र साना दल सिद्ध्याउने, साना दल सिद्ध्याउने।
रासोपालाई सिद्धाउने सरकारको नियति
त्यो त प्रधानमन्त्रीले खुलमखुला भनिसक्नु भएको छ त, हामी साना दललाई सिद्ध्याउँछौँ ए होइन, यिनीहरू भएर हामी चाहिँ एमाले काङ्ग्रेस दुईवटा मात्रै दल हुनुपर्छ भनेको छ। अहिले त्यही अभियानमा उहाँहरू
भनेको गणतन्त्र जस्तो भयो यो।
यो त हेर्नुहोस् गणतन्त्र भन्दा पनि यो त के भने ढोङ्गी तन्त्र र के अरे लुटतन्त्र बनाएका छन् अहिले। अहिले पछिल्लो समय नीतिगत निर्णयको नाममा तपाईँको चाहे माधव नेपालका पतञ्जलीका काण्ड भन्नुहोस् होइन, चाहे तपाईँको हेर्नुहोस् गिरिबन्धुका भन्नुहोस्, गिरिबन्धुमा व्यापारीलाई फाइदा हुने गरी प्रधानमन्त्रीले निर्णय गर्नुभयो, सर्वोच्च अदालतले उल्टाइदियो, नगर भन्
प्रधानमन्त्री गिरिबन्धुमा संलग्न हुनुहुन्छ।
होइन। त्यो त अदालतले बोलिसकेको छ, मैले भन्ने कुरा होइन। कानुनी रूपमा अदालतले नै त्यो निर्णय गलत थियो भनेको छ। अनि नीतिगत निर्णयलाई छुट दिने नाउँमा बाबुराम माधव नेपालदेखि लिएर होइन अब प्रधानमन्त्रीका सबै ती काण्डको कुनै पनि निष्पक्ष
जहाँ प्रत्यक्ष संलग्न छन् बाबुराम भट्टराई र के भन्छ अरे माधव कुमार नेपालहरू, उनीहरूको घरमा प्रहरी बयान लिन गएर केही नगरी फर्किन्छ।
हो त
एउटै तह हो। रासोपाका सभापति रवि लामिछानेको घरको सिरानीसम्म प्रहरी पुग्छ र अन्तिम इच्छा सोधेर फर्किन्छ। यो कहाँको गणतन्त्र हो?
हो, यो हेर्नुहोस्, गणतन्त्र भन्दा पनि यो नेपालको गणतन्त्रलाई के बनाएछन् भन्दा नाम गणतन्त्र होइन।
यो नेपालको गणतन्त्र।
अघि नै भने उनी अब नेतृत्व र यो दलहरूले चाहिँ एउटा राजाको नाम देखाएर राजतन्त्र ठिक थिएन, हामी ठिक छौँ भनेर अहिले जनतालाई कुनै डेलिभरी नदिने होइन, जनतालाई निरुत्साहको लेभल बढिरहँदा नि वास्ता नगर्ने र एउटा चाहिँ कानुन कार्यान्वयनमा पनि विभेद आफ्ना र अर्को छुट्याएको छ। यसले गर्दा यो गणतन्त्रप्रति जनताको वितृष्णा र नैराश्यता बढिरहेको छ। यो अवस्थाबाट उनीहरू सुध्रेर आउने हो भने मात्रै ठिक हुन्छ भनेर हामीले केही समय अगाडिदेखि विभिन्न सञ्चार माध्यममा बोल्यौँ, तर उनीहरू अहिले पनि सुध्रिन तयार छैनन्। उनीहरू एउटा चाहिँ राजावादी राजतन्त्र भनेर त्यसलाई चाहिँ
यो 15 गतेको लागि चाहिँ छटपटी जुन प्रधानमन्त्रीमा देखिएको छ 15 गतेको कारण, यो छटपटी त अलिकति डरलाग्दो देखिएको छ।
हो। यसमा के छ भने केही गरी अब हेर्नुहोस्, हिंसात्मक सरकारले बनाउँदा पनि अब जनताबिच आलोच्य भयो, किनभने केही हिंसात्मक गतिविधि अब आयोजक अब दलबाट नभइकन सरकारले जबरजस्ती तिनकुने घटना जस्तो हिंसात्मक बनाएर लाँदा पनि त्यो गाह्रो भयो।
अब पूर्व राजालाई जेल हाल्न सक्छ कि सक्दैन सरकारले?
पूर्व राजालाई त अहिले छुनु पनि सक्दैन, किनभने जेल त छोडिदिनुहोस्, के गरेछ र, के गरेछ र जेल हाल्नु, केही गतिविधि त गरे हुनु पर्यो नि,
जेल हाल्न सक्दैन। अनि गणतन्त्र विरुद्धमा चाहिँ जनता उकास्ने काम गर्नुभयो अरे उहाँले,
खोइ कहाँ गरेछ र? उनीहरूको गतिविधि, उनीहरूको कार्यशैलीको कारण जनता भड्केर आइरहेका छन् सडकमा।
अभिव्यक्ति दिनुभयो अरे उहाँले, उहाँलाई जेल हाल्ने रे अब।
अनि राजाले त के भने चाहिँ मलाई साथ दिनुहोस्, म चाहिँ तपाईँहरूले साथ दिनु भने राम्रो गर्छु, यो गणतन्त्र फाल्छु कहाँ भनेको छ राजाले, अहिलेसम्म त भनेको छैन। तर राजालाई साथ दिएर जनता आयो भने
त्यसो भए राजाले गणतन्त्र फाल्छु भनेर साँच्चीकै भनेको दिन के हुन्छ?
त्यो दिन त हेर्नुहोस् यिनीहरू अब कि चाहिँ यिनीहरूले राजालाई त्यो बेला थुन्नै पर्ने अवस्था बन्छ होइन, कि चाहिँ यी भाग्नुपर्ने अवस्था बन्छ।
थुन्यो भने सहज हुन्छ कि भाग्यो भने सहज हुन्छ?
अब हेर्नुहोस्, थुन्दा त के भने जनताको जुन नैराश्यता र जनताको लोकप्रियता कोतिर छ भन्ने ग्राफ अहिले हेरौँ न। राजा खुलम खुला छाती फर्काएर सडकमा हिँड्दा त्यहाँ तपाईँको हजारौँ लाखौँ जनता पछाडि आउँछन्।
ए राजा सडकमा छाती फर्काएर हिँड्दा नेताहरू असुरक्षित भए।
नेताहरू ल अहिले तपाईँको प्रचण्ड केपी ओलीहरू त्यो सेक्युरिटी नलिई सडकमा हिँड्नु नि त, त्यो खुलम खुला च्यालेन्ज ल होइन।
किन नसक्ने, हिँडिरहनु भएको छ त।
तरिका उहाँहरूलाई त विभिन्न व्यक्तिले विभिन्न प्रश्न गर्छ, विभिन्न पीडितहरूले कहिलेकाहीँ आक्रमण गर्ने सम्मको लेभल हुन्छ।
के
सुरक्षा नलिई हिँड्यो भने त्यो साहस उहाँसँग छैन,
सिधा भनिदिनुहोस् न, जनताले झम्टिन्छन् भन्नुहोस् न सिधा।
जनताले झम्टिन्छन्, त्यो साहस उहाँहरूसँग छैन त। उहाँहरू त आफ्ना कार्यकर्ताको एउटा झुन्ड होइन र ठुलो सुरक्षाकर्मी लिएर हिँडिरहनु भएको छ त। त्यसले सुरक्षित महसुस गरेर सुरक्षित महसुस गरेर हुँदैन, एक्लै हिँड्ने आँट गर्नु पर्यो राजा जसरी।
जस्तो तपाईँले भनेको कुरामा चाहिँ ठ्याक्कै एउटा व्यक्तिको प्रसङ्ग जोडे, अघि चर्चा पनि भएको थियो। स्वागत नेपालले के भन्नुभयो भने रवि लामिछानेको सबैभन्दा कट्टर विरोधी स्वागत नेपाल देखिनुहुन्छ हेर्दाखेरि। तर के भन्नु भने राजाको पालामा रवि गृहमन्त्री हुने हो भने यी गिरिबन्धुवाला, यी कम्बोडियावालाहरूको चाहिँ धुली साफ हुन्छ भनेर हिजो भन्नुभयो।
अब हेर्नुहोस्,
यसको अर्थ के हुन सक्छ? हिजो रविको कट्टर विरोधी हुने मान्छेले राजाको पालामा रवि गृहमन्त्री हुनुपर्छ या भयो भने यी कम्बोडियावाला, यी गिरिबन्धुवालाको धुली साफ हुन्छ भनेर उहाँले यसरी नै भन्नुभएको छ।
अब स्वागतजी मेरो अनन्य मित्र पनि हो होइन, र एउटा हामी यो कानुनी व्यवसायी यसरी विभिन्न सञ्चार माध्यममा बोलिरहँदा हाम्रो असन्तुष्टि नि के हो भने हिजो राजा फ्यालियो, पहिलो स्वागतजी पनि राजावादी भन्ने हिँडेको मान्छे होइन होइन। जब यो सबै फालियो गणतन्त्र आयो भने यिनीहरूका नेतृत्वका प्रविधि, फेरि राजाकै शैली होइन, आफ्ना नजिकका कार्यकर्ता अनि आर्थिक लाभ सबै यो लिनुले आज देश त जहाँको तहीँ भने मतलब हेर्नुहोस् दक्षिण एसियाको कति देश आर्थिक रूपमा कहाँ पुगिसके होइन, हाम्रो छिमेकी भारत चाइना कति प्रगति गरिसके। यहाँ चाहिँ हेर्नुहोस् एउटा ठुलो विश्वविद्यालय बनाएर मान्छे पढ्न आउने विदेशी आउने अवस्था बनाएको छैन। एउटा हस्पिटल बनाएर बाहिरबाट उपचार गर्ने इन्डियाबाटै आउँथ्यो नि कति उपचार गर्ने।
कञ्चन प्रश्न मोडियो, अलिकति तपाईँको जवाफ मोडियो।
हजुर
मैले भनेको ठ्याक्क राजाको पालामा जस्तो अघि चर्चा गऱ्यौँ हामीले, राजाको पाला रवि लामिछानेले त फाइल खोल्न खोजेको त देखिएको थियो, जुन अघिल्लो कार्यकालमा, पछिल्लो कार्यकाल भनौँ न, देखिएको थियो।
थियो
र त्यो अनुसार चाहिँ यदि अहिलेको अवस्थामा चाहिँ यो अवस्था जनताले सडकबाट आन्दोलन गरे र रासोपाले पनि राजा बोक्ने अवस्था बनिदियो भने के हुन सक्छ?
अब हेर्नुहोस्, स्वागतजी रविजीको विरोध गर्दा गर्दा त्यो भन्नु भने मैले त रविजीलाई सपोर्ट गरे हो अगाडि होइन। यो दुईटा यसरी परिस्थिति आयो भने अब दलहरू चाहिँ त्यो भयो भने दलहरूलाई अझ गाह्रो पर्छ, उनीहरू टिक्न सक्दैनन्, यिनीहरूलाई थेक्न गाह्रो हुन्छ।
राजा र रवि मिल्ने परिस्थिति आयो भने टिक्न सक्दैनन्।
अहिले जस्तो राजावादीको मात्रै त यिनीहरूलाई आन्दोलन थेक्न हम्मे हम्मे परेको छ होइन। अब रवि भने चाहिँ एउटा रवि लामिछाने मात्रै होइन, त्यो स्वतन्त्र मुभमेन्ट हो र दलहरूप्रतिको असन्तुष्टिको अभिव्यक्ति हो। र त्यस्ता व्यक्तिहरू सडकमा आउन थाल्यो भने त ती काङ्ग्रेस एमालेकै व्यक्ति पनि आउँछन्। त्यस कारण स्वागतजीले भनेको कुरो सही हो। म त्यसलाई
जुन रासोपाले गणतन्त्रै बोक्छौँ नि त ल ठिक छ, यसैलाई मिलाएर अगाडि जाउँ न, अवस्था फेरौँ, व्यवस्था होइन भनेको रवि लामिछानेलाई आज यो आतताई हुने तरिकाले रात दिन डुलाएको छ, घुमाएको छ, चार चक्कर पारेको छ, बेडरुममा प्रहरी पुगेको छ, नुहाउन दिएको छैन, अन्तिम इच्छा सोधेको छ, पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई अभद्र व्यवहार गरेको छ, मानव अधिकारको मुद्दा मानव अधिकार कार्यालय आयोगमा हाल्नु परेको छ, सरकार विरुद्ध जनताको आक्रोश छ। यो अवस्थामा पनि रवि लामिछाने माथिको प्रहार यो सरकारले किन गरिरहेछ?
हेर्नुहोस्, अब यो त रासोपालाई सिद्ध्याउन खोजिराखेको छ, रवि लामिछानेलाई सिद्ध्याउन खोजेको
तर गणतन्त्रको लागि बोलिरहेको रविलाई किन सिद्धाउनु परेको थियो?
त्यो घाम जति छर्लङ्ग छ होइन। अब हेर्नुहोस्, अब रवि लामिछानेमाथि अहिले सहकारी ठगीको मुद्दा पनि लाग्यो, कानुनी रूपमा पनि त्यो मुद्दाको प्रक्रिया मिट गर्दा रवि लामिछानेलाई 84सम्म त्यो गाह्रै देख्छु म। अब भोलि सर्वोच्च अदालतले एउटा तहबाट छोड्यो भने फेरि अरू मुद्दा छन् होइन। अब यो किन यसरी लागेको छ भन्दा चाहिँ के छ भन्दा यो सरकार चाहिँ निरङ्कुश रूपमा गणतन्त्र कानुनको दुहाई दिँदै होइन, बहुमत हामीसँग छ र हामीले चाहिँ यो शासन सत्ता यो पछि पनि हामी नै आएर हालिमुहाली गर्छौँ। अब राजतन्त्रको नाममा राजावादी अथवा यो व्यवस्थाको विरोधी कोही आयो भने त्यसलाई चाहिँ हामी सघाउँछौँ, निमिट्याउन पार्छौँ भनेर लागेको छ। यो एउटा कुरो बुझे हुन्छ, जनताको आक्रोश र जनताको मुख थुनेर थुनिँदैन।
जस्तो रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह जस्तो एउटा फलामको डल्लोलाई यिनीहरूले जसरी आरणमा लगेर राप र ताप दिएर पिटिरहेछन्, अहिले घनले हानिरहेछन्, भोलि त्यो खुकुरी बनेर यिनीहरूतिरै फर्कियो भने के हुन्छ?
त्यो भयो भने यिनीहरू चाहिँ अब भोलि भाग्न पर्ने स्थिति अथवा लुक्न पर्ने स्थिति आउँछ र यिनीहरूले, मैले अघि नै भने, नेतृत्व गलत भएपछि दलहरू सिद्धिन्छन्, दल सिद्धिनु भने व्यवस्था सिद्धिनु, योतर्फ यो सरकार र यसका नेतृत्व उद्धत भइराखेका छन्।
तर साना दल नयाँ आउनेहरूलाई सिद्धाउँछ भनिरहेको छ यो सरकारले। के भोलि कुलमान, रवि, बालेन जस्ता व्यक्तिहरू प्रधानमन्त्री बन्ने अवसर पाउलान्?
अब हेर्नुहोस्, यो गणतन्त्रमा त्यो अवसर हुनैको लागि गणतन्त्र ल्याएको हो, तर दुर्भाग्यवश के भन्नुपर्छ भन्दा यी शीर्ष नेता ठुला दलका नेतृत्वले त्यो अवस्था आउन दिँदैनन्। त्यसकारण यो रवि लामिछानेहरूले भने जस्तो यही व्यवस्थामा अवस्था परिवर्तन गरौँ भन्ने कुरा चाहिँ त्यो सम्भव छैन, त्यो नहुने चाहिँ प्रश्न देखिसक्यो। त्यसकारण
भनेको रवि पनि अब यदि जोगिने हो भने घन्टी बजाउँदै राजाको शरणमा आउनु पर्यो। त्यसो भए
होइन, अब यो बिस्तारै त्यो परिस्थिति बिग्रिँदै भने त्यो पनि हुनसक्छ
रासोपाले घन्टी बजाउँदै निर्मल निवासतिर जान सक्छ,
होइन। अब यस्तो हेर्नुहोस्, यो व्यवस्थाभित्र अवस्था परिवर्तन भन्ने जुन नारा थियो त्यो नारा त लगभग सिद्ध्याउन हिँडिराखेका छन्।
किनभने राजावादीहरूले त भगवान् विष्णुकै अवतार भन्छन् क्यारे पूर्व राजा ज्ञानेन्द्र शाहलाई। अब घन्टी बजाउँदै निर्मल निवासतिर भगवान् विष्णुको अवतारलाई सम्मान गर्न रासोपा गयो भने अनौठो मान्नु पर्ला कि नपर्ला?
होइन, राजावादीहरूले त रवि लामिछानेलाई अब यो व्यवस्थाकै विरोधमा आउनु भनेर बोलाइराखेका अवस्था पनि छ, बोलाइराखेका छन्।
अहिले पनि बोलाइरहेछन्।
त्यो जाँदा चाहिँ अलिकति अब त्यही हो कि अब मुभमेन्ट परिवर्तन हुन्छ भन्ने एउटा छ। अर्को अब रवि लामिछानेलाई फेरि के छ भन्दा अहिले जसरी यो कानुनी प्रक्रियामा गरेको छ त्यो नगरी त्यो अब जाने अवस्था चाहिँ देखिन्न, तर त्यसरी गयो भने परिवर्तन हुनसक्छ भन्ने पनि।
रवि लामिछानेको मुद्दा न्यायिक प्रक्रियामा अगाडि बढाएको टुङ्गो लागिसक्नुपर्ने अहिलेसम्म।
अब हेर्नुहोस्, यो त कस्तो छ भने जस्तो नागरिकता प्रकरणमा रवि लामिछानेको मुद्दा चाहिँ सर्वोच्च अदालतमा यति चाँडै पेशी चढेर त्यो नागरिकता खारेज भएर रवि लामिछानेको गृहमन्त्री सांसद पद गयो। त्यसरी छिटो न्याय चाहिँ सबैमा हुनुपर्छ भनेर हामी कानुन व्यवसायी त्यो माग गर्छौँ, तर दुर्भाग्यवश अरूमा यस्तो हुँदैन होइन। अब यो मुद्दामा चाहिँ अब रवि लामिछानेको चाँडै न्यायिक निरूपण हुन्छ भन्ने चाहिँ म देख्दिनँ, मुद्दा पनि धेरै छन् होइन। अब त्यस कारण यो 84 नै जाला र रवि लामिछानेलाई असहज परिस्थिति कानुनी प्रक्रिया नै बनाउला भन्ने देखिन्छ।
त्यसो भए कञ्चन सर भनिदिनुहोस्, तपाईँ म राजावादी होइन भन्नुभयो, म राजावादी पनि होइन, म त गणतन्त्रकै लागि 62 देशमा हामी सडकमै हिँडेको मान्छे हो भन्नुभयो।
हो,
तर आज तपाईँ जस्तो मान्छेले पनि यी शासकहरूलाई हामीले जे भनेर ल्याएका थियौँ त्यो रहन्छन् यिनीहरू होइन, बरु त्यही राजा फटा भए पनि कम फटा थियो भन्ने जुन कुरा आयो, राजाले लुटे भनेर अहिलेका शासकहरूले ल्याएको यी त झन् ठुला लुटेरा छन् भन्ने अवस्था बन्यो।
के गणतन्त्रभन्दा राजतन्त्र नै ठिक हो जस्तो लाग्यो तपाईँलाई?
होइन, सक्रिय राजतन्त्र होइन। हेर्नुहोस्, सेरोमोनियल राजतन्त्र पनि के छ भन्दा दललाई, दलका नेतृत्व अथवा प्रधानमन्त्रीहरूलाई अङ्कुश लाउनलाई त कि कार्यकारी राष्ट्रपति सिस्टममा जानु पर्यो, त्यो अब दलका नेताहरू जान तयार छैनन्, किनभने आफै त्यहाँ कार्यकारी हुँदैनन् होइन। त्यसकारण अब संवैधानिक रूपमा राजा रह्यो भने यिनीहरू डराउँदा रहेछन् भन्ने कुरा त अस्ति राजाले आह्वान गरेपछि यी थर्कमान भएकोबाटै देखियो होइन। अनि अर्को कुरा हेर्नुहोस्, यिनीहरूको शान शौकत, यिनीहरूको जीवनशैली, यिनीहरूको कार्यशैली भन्दा पनि त्यो राजाभन्दा फरक छैन। यिनीहरू आफ्नै परिवार, आफै अकुत सम्पत्ति कमाउन उद्धत छन् र यिनीहरूले सम्पूर्ण संवैधानिक निकायहरूलाई चाहिँ दलका भर्ती केन्द्र र निकम्मा बनाएका छन्। हुँदाहुँदा अदालतमा पनि राजनीतिक भागभन्डामा न्यायाधीश नियुक्त हुन थालेको छ। हेर्नुहोस्, अब राष्ट्र ब्याङ्कको गभर्नर भागभन्डामा यी महिनौहरू चाहिँ त्यो नियुक्ति हुँदैन भनेपछि यिनीहरूका प्रविधि, यिनीहरूका आचार विचार, आचरण, संस्कार सबै चाहिँ त्यो राजाको भन्दा फरक छैन। अनि अर्को हेर्नुहोस्, कार्यकर्ताहरूलाई दुई तहको संरचना जुन प्रदेश संरचना भनेर ल्याइएको छ, त्यसमा चाहिँ त्यो कार्यकर्तालाई पदमा बसेर खाने वातावरण मात्रै बनाएको छ। यहाँ मन्त्री नपुग्नेलाई
ए त्यो पनि कार्यकर्ता जोगाउनको लागि प्रदेश संरचना ल्याइएको।
त्यो एउटा। अर्को कुरा समानुपातिक निर्वाचन प्रणाली, श्रीमती सालासाली र आर्थिक लाभ लिएर व्यापारीलाई ल्याउनलाई बनाइएको छ होइन। अनि हरेक संवैधानिक अथवा हरेक संस्था होइन विभिन्न पदमा नियुक्ति गर्दा कि पैसाको चलखेल हुन्छ खुलम खुल्ला, कि नातेदार भारदार तन्त्र, राजतन्त्रको भारदार तन्त्र छ। यसले गर्दा चाहिँ आज देश आर्थिक विकासमा नि जान सकेन र एउटा सिस्टम पद्धतिमा नि जान सकेन। हेर्नुहोस्, अहिले ब्युरोक्रेसीका कतिपय तपाईँ अड्डा अफिसतिर जानुहोस्, त्यहाँ खुलम खुला कि तपाईँलाई असहयोग हुन्छ कर्मचारीबाट, कि आर्थिक लाभ अथवा राजनीतिक पहुँच नभए तपाईँले काम बनाएर आउनलाई त्यो एउटा ठुलो युद्ध जिते जस्तो हुन्छ। तपाईँ कर तिर्ने जाने मान्छेले कर कार्यालयमा दुःख पाउँछ। अनि यस्ता सिस्टम नसुधारेसम्म अनि राजतन्त्र गए के, गणतन्त्र आए के, यो व्यवहार र पद्धति एउटै छ। अनि प्रहरीमा हेर्नुहोस्, हिजो राजाको दरबारका मान्छे भने छुँदैन थियो, आज एमाले काङ्ग्रेसका मान्छे भने छुँदैन। अरू मान्छेलाई उसले निरङ्कुश व्यवहार गर्छ होइन। शान्तिपूर्ण सडकमा आउँदा पनि बुट प्रहार हुन्छ।
हिजो भनेको हिजोको आदेश र हुकुम के भन्छ नारायणहिटी दरबारबाट चल्थ्यो, आजको आदेश र हुकुम बालकोट दरबार, बालुवाटार दरबार, बुढा नीलकण्ठ दरबार, खुमलटार दरबारबाट चल्छ।
हो, यही भएर यो प्रविधिको हामीले विरोध गरेका हौँ। हामीले यो व्यवस्था टिक्दैन किन भनेका छौँ भने उहाँहरूको कार्यशैली, उहाँहरूको जीवनशैली, उहाँहरूको आचरण, उहाँहरूको सिद्धान्तविहीन राजनीति होइन र उहाँहरूको भागभन्डाको कारण यो व्यवस्था जनताले चाहिँ फ्याल्ने अवस्था नेतृत्वको कारण सिर्जना भएको छ।
जस्तो तिनवटा बाहरू हुनुहुन्छ, देउबा, नानीका बा र केपी बा। उहाँहरू ब्रह्मा विष्णु महेश्वरको भूमिका निभाएर यो स्वर्ग जस्तो नेपाललाई सुन्दर बनाउनको लागि तिनजनाले आफ्नो आफ्नो काम कर्तव्य राम्रोसँग जनताको लागि गरिदिने हो भने जनताले पनि मुक्ति पाउँथ्यो, जनतालाई पनि सुख हुन्थ्यो, उहाँहरूको पनि हाई हाई र जय जयकार हुन्थ्यो। तर किन गर्दैनन्?
यो व्यवस्थाको विकल्प पनि मान्छे खोज्दैन थिए अथवा उहाँहरूको विकल्प त्यो किन गर्दैनन् भने एउटा हेर्नुहोस्, उहाँहरूलाई पदप्रति यति आसक्ति छ, मरन्जेलसम्म त्यो पदमा आफै बसौँ, त्यसको सुख सुविधा आफै भोगौँ र त्यो कार्यान्वयन आफै गरौँ भन्ने एउटा छ। दोस्रो, कसैलाई सम्पत्ति चाहिँदैन भन्छन्, तर सबै आर्थिक लाभ लिनु उद्धत छन्, किनभने पार्टी चलाउनुपर्छ, चुनाव प्रणाली महँगो र खर्चिलो बनाएर लगिसके होइन, किनभने सिद्धान्तविहीन राजनीति छ होइन।
खर्चिलो छ।
अब पद र पैसा नभइकन चुनाव जितिन्न भन्ने एउटा भाष्य स्थापित भएको छ। इमान्दार कार्यकर्ता पार्टीमा पाखा लागिसकेका छन्, सुन्ड मुसुन्ड खालका कार्यकर्ता मात्रै अगाडि बढेका छन् कि चाहिँ गुलामी भारदारी गरेर त्यो दलका नेतालाई खुसी पार्ने मान्छे अगाडि आएका छन्। त्यस कारण हेर्नुहोस्, त्यहाँ इमान्दार कार्यकर्ता पनि पछाडि परेको छ। अनि अर्को कुरो, जन लेभलबाट चाहिँ पार्टीमा नगई केही हुँदैन भन्ने एउटा भाष्य स्थापित भएको छ। त्यस कारण पार्टीमा जाँदा चाहिँ इमान्दार राम्रो मान्छेले त्यहाँ स्थान पाउँदैन, जो चाहिँ ठुलो पैसा लिएर गएको छ अथवा ठुलो दादागिरी डनगिरी गर्छ। हामीले कतिवटा डनहरूलाई त पार्टीबाट नेता भएकै देख्यौँ नि होइन। अनि त्यस्ता व्यक्तिलाई मात्रै पार्टीमा स्थान हुन्छ, किनभने त्यसले चुनावमा प्रभाव पार्छ। अनि यसले गर्दा चाहिँ यो व्यवस्था यो उत्तम भइकन पनि यी नेतृत्वका र यिनीहरूका कार्यकर्ताको कारण असन्तुष्टि जनतामा पैदा छ। यो उहाँहरू सुधार्न तयार हुनुहुन्न। तपाईँले भने जस्तो उहाँहरूले ब्रह्मा विष्णु महेश्वर हुने तिनटैले अवसर गुमाइसक्नुभयो, किनभने तिनटैको एकताका जे भन्यो त्यही चल्थ्यो। उहाँहरूले आफ्ना पार्टीमा नयाँ नेतृत्वहरू उभार गरेर ल्याउन सक्नुभयो कि आज यो व्यवस्थाको बदनाम हुँदैन थियो, व्यवस्थाको विकल्प खोजिँदैन थियो, नेतृत्वको विकल्प खोज्थ्यो।
निर्विकल्प उहाँहरू नै ब्रह्मा विष्णु महेश्वर भएको भएर यमराजको कहाँ पुर्याउन थालिसके व्यवस्थालाई।
जनता ए उहाँले त्यो मौका गुमाइसक्नुभयो।
त्यो मौका गुमाइसक्नु, अब त्यो मौका आउने अवस्था पनि छैन। यो अरू उहाँहरू अहिले पनि सुध्रिने अवस्था छनक पनि छैन। त्यो मैले चाहिँ के सोचेको थिएँ भने यो काङ्ग्रेस एमालेको सरकार गठन हुँदा सधैँ प्रचण्डजीको कारण अस्थिर भयो भने यो दुईवटा सरकार मिलेर सरकार बन्यो भने यो आर्थिक उन्नतिमा जाला र यसले चाहिँ जनतालाई डेलिभरी देला भनेर सोचेर त्यो लाइनमा पनि हामीले बहस गऱ्यौँ। त्यसरी सरकार बन्नुपर्छ पनि भन्यौँ, बन्यो पनि। हेर्नुहोस्, आज बनिसकेपछि हामी नै यो बनेर पनि केही भएन भन्ने चरम निराशामा पुग्नुपर्ने अवस्था। दलका नेतृत्वका उहाँहरूका जीवनशैली, कार्यशैली, आचरण र सिद्धान्तविहीन राजनीति र जनतालाई चाहिँ भन्नको लागि जनता सार्वभौम सत्ता सम्पन्न महान भन्ने, तर महान चाहिँ कार्यकर्ता र व्यापारी, त्यो कारण यो अवस्था सिर्जना भइरहेको।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्, तपाईँ र तपाईँको मिडियालाई पनि हार्दिक आभार व्यक्त।